जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी झापाबाट सञ्चालन गरिराखेका छौँ र यतिखेर देशको राजनीतिमा फेरि पनि माओवादी पार्टी केन्द्रबिन्दुमा छ। हिजो सरकारसँग 2 बजे सम्झौता गरिसकेपछि माओवादी पार्टीमाथि आक्रमण सुरु भएको छ र हाम्रो बीचमा पार्टीको शक्तिशाली उपमहासचिव र पूर्व कृषि मन्त्री हरिबोल गजुरेल हुनुहुन्छ। हरिबोलजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टी फेरि पनि विवादमा पऱ्यो, प्रचण्डमाथि चौतर्फी आक्रमण सुरु भएको छ। उहाँले अग्नि सापकोटालाई बचाउनको लागि 2 बजे सम्झौता किन गर्नुभयो काङ्ग्रेस र एमालेसँग? यसको पछाडिको कारण बताउनुहोस् मलाई।
होइन ऋषिजी, अब यो विषय जुन छ जोडेर हेर्नुपर्ने विषय नै होइन। यो विषय के भने संसद अवरुद्ध थियो, शिक्षा ऐन रोकिराखेको छ होइन, कर्मचारी सम्बन्धी पनि निजामती कर्मचारी सम्बन्धी रोकिराखेको छ, नागरिकता विषय रोकिराखेको छ, टिआरसीसँग सम्बन्धी कति विषयहरू पनि त्यसमा जोडिएर आउँछन्। त्यसैले यो विषय चाहिँ अब अरूले हेर्दा सट्टा होइन, ठिकै छ त्यो,
बाहिर त एउटा चर्चा छ नि त, प्रचण्डले सौदाबाजी गर्नुभयो केपी शर्मा ओली र शेरबहादुर देउवासँग अग्नि सापकोटालाई बचाउनको लागि, किनभने सरकारले जुनसुकै बेला उहाँलाई पक्राउन सक्थ्यो अदालतको आदेशपछि।
ठिकै त्यो शङ्का होइन, होइन, त्यो पक्रिने नपक्रिने एउटा कुरो हो कि अब त्यो शङ्का गर्न त पाइन्छ, शङ्कै गर्न पाइँदैन भन्ने कुरो होइन, अलिक शङ्का लागेपछि गर्न पाइन्छ। तर मैले भन्न खोजेको नि त्यस्तो शङ्का गर्नुपर्ने अवस्था होइन कि तपाईँले भन्नु पऱ्यो कि तब विधेयकहरू सबै अलपत्र रहन् होइन, बजेट पारित नहोस् र यो मुठभेडमै माओवादी गइरहोस्, किन माओवादी त अरू पार्टी जस्तो त फरक छ नि त, उसले त सबै जिम्मेवारीपूर्ण ढङ्गले सोध्नुपर्छ। शान्ति प्रक्रिया टुङ्गिएको छैन होइन, अझै पनि अब चाहिँ कयौँ दलहरू जस्तो प्रतिगामी शक्तिहरू सलबलाइरहेका छन् होइन। यो बेलामा चाहिँ फेरि ती शक्तिहरूसँग पनि माओवादीसँगै तिनीहरूको टकराव पर्ने कुरो, ती गर्नले माओवादीलाई नि केही सहकार्य गर्नुपर्ने आवश्यकता हुन्छ। जो परिवर्तनका पक्षधर दलहरू अहिले काङ्ग्रेस एमाले जति बिग्रिया भए पनि होइन, यो प्रक्रिया टुङ्ग्यो भने त उनीहरूको साथ त चाहिन्छ।
होइन हरिबोलजी, तपाईँले जतिसुकै प्रचण्डको बचाउ गरे पनि तपाईँकै पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले के भन्नुभएको छ भन्दाखेरि हतारमा निर्णय भयो, पार्टीभित्र छलफलै भएन, प्रचण्डले जे गर्नुभयो ठिक गर्नु भएन, गल्ती गर्नुभयो।
होइन, बाहिर बजारबाट हुने हल्ला खल्ला प्रतिक्रियाहरू, सामाजिक सनाउने कुराहरूबाट प्रभावित हामी हुने यसो गहिराइमा जानुपर्छ। गहिराइमा गएर हेर्ने हो भने मलाई लाग्ने कुरो के भने एउटा जिम्मेवार पार्टीले त्यो ढङ्गले सोध्नु पर्यो। अरू दलले जसरी राष्ट्रपालले जसरी राप्रपाले सोचेर हुँदैन नि, उसले यत्रो जनयुद्ध गरेर आएको छ, शान्ति प्रक्रियाको बाँकी काम पनि बाँकी छ, जिम्मेवार पनि प्रतिपक्ष छ, शिक्षकको आन्दोलन भएको छ, त्यत्रो आन्दोलन भएको छ होइन, सहमति भएको छ, त्यो कानुनको प्रतीक्षामा छ उनीहरू। भनेपछि यस्ता चिजहरू हुन्छन्, संवेदनशील कुराहरूलाई कति लम्ब्याउने र कङ्ग्रेस एमाले लचिलो भएर अलिकति ब्याक भएपछि एउटा सम्झौता गरे हो।
तर मसँग जेठ 15 गते प्रचण्डले अन्तर्वार्ता दिँदाखेरि स्पष्ट रूपमा भन्नुभएको थियो, कुनै पनि लेनदेन हुँदैन, सम्झौता हुँदैन, गृहमन्त्री रमेश लेखकले राजीनामै दिनुपर्छ भन्नुभएको थियो। बटम लाइन क्लियर गर्नुभएको थियो क्या।
हजुर
उहाँ रातारात किन युटर्न हुनुभयो?
होइन, यस्तो
गृहमन्त्रीको राजीनामा उहाँले आज आवश्यक छैन भनेर किन भन्नुभयो प्रचण्डले? यसको पछाडिको कारण के मलाई बताउनुहोस् हरिबोलजी।
त्यही त मैले भन्न खोजेको नि घटनाक्रमहरू जतातता मोडिन्छन्, तपाईँलाई त्यहाँबाट चाहिँ आफ्नो विश्लेषण गर्नु पर्यो। हिजो एउटा सन्दर्भ थियो होला भन्नुभयो, अब अलिक परिस्थिति बदलियो, अर्को गर्नु पर्यो। फेरि मलाई लाग्छ के भने अब प्रचण्डको विशेषता नै त्यही हो भनेर बुझ्दा पनि हुन्छ। अब यो सही भयो कि गलत भयो भन्ने कुरो चाहिँ यो त भविष्यले देखाउने कुरो हो। अब अहिले क्रिया प्रतिक्रिया हेरेर भन्न सकिँदैन।
होइन, क्रिया प्रतिक्रिया त प्रचण्डको विपक्षमा देखियो नि त। उहाँले हतारमा सम्झौता गर्नुभयो, काङ्ग्रेस एमालेसँग लेनदेन गर्नुभयो, फेरि पनि माओवादी नेतालाई बचाउनको लागि, अग्नि सापकोटालाई बचाउनको लागि, सत्तामा जानको लागि।
त्यही त आशंका छ नि त, होइन आशंका छ नि। ऋषिजी यस्तो छ, यसलाई आशंका भयो, पैदा भयो, हुनु स्वाभाविक पनि हो, तर त्यो त फेरि पनि पुष्टि हुनु पर्यो नि, होइन? भोलि पुष्टि भएन भने अहिले प्रतिक्रिया व्यक्त गर्नेहरू के भन्छन् भोलि, होइन? त त्यो पनि त ख्याल गरेर बोल्नु पर्यो। बोल्दाखेरि सामान्य मान्छेले भन्ने कुरो एउटा कुरो, जिम्मेवार नेताले भन्ने कुरो त अर्को कुरो हुन्छ नि त।
होइन, प्रचण्डले बोली किन फेर्नुभयो क्या? त्यो प्रश्न छ नि त जनताको। अहिले सामाजिक सञ्जाल हेर्नु,
अहिले एउटा त प्रचण्डको दुईवटा, एउटा गतिशील हो, एउटा उहाँको के भने कमजोरी पनि हो, होइन? गतिशीलता राम्रो पक्ष हो, होइन? त्योसँग जोडिएको कमजोरी पक्ष पनि छ, होइन? गतिशील हुँदा अलि अस्थिर जस्तो देखिन्छ, होइन? त्यसले गर्दा प्रचण्डलाई बुझ्नेको सन्दर्भ आउँदा अब घटनाक्रमसँग पनि जोडेर बुझ्नुपर्छ, उहाँको इतिहास पनि जोडेर बुझ्नुपर्छ। अहिले चाहिँ माओवादी चाहिँ सट्टापट्टा गर्नको लागि साटफेट गरेर सौदाबाजी गरौँ भन्ने
सौदाबाजी सट्टापट्टा गर्यो, लेनदेन गर्यो, धेरै आलोचना भइराखेको छ हरिबोलजी।
त्यो ऋषिजी होइन, म अहिले ऋषि होइन
कि तपाईँलाई पनि सत्ता चाहिएको छ? तपाईँले सत्ताबाट हटेको जुन किसिमले छ नि त्यो एउटा पीडा अहिले पोखिरहनु भएको छ क्या।
ऋषिजी होइन, म होइन, म सही कुरो बोलिरहेको।
तपाईँलाई सत्ता चाहिन्छ, सत्ता बिना माओवादी बाँच्न सक्दैन हरिबोलजी।
मलाई हिजो साथीहरूले भने किन यस्तो निर्णय भयो के भयो भने मैले पख्नु न, पहिला भित्री कुरो बुझौँ, होइन? अनि पो प्रतिक्रिया दिने हो त, आत्तिनु पर्ने कुरो केही छैन। अब सामान्य मान्छेले प्रतिक्रिया दिन्छ ठिकै छ, उसले दिन पाउँछ, तर एउटा जिम्मेवार पार्टीको नेता कार्यकर्ता सोध्नु पऱ्यो नि त, किन सोच्यो, किन गर्यो, के कारणले गर्यो, बुझेर प्रतिक्रिया दिनु पऱ्यो। अब हाम्रो पनि पार्टी पङ्क्ति पनि तरङ्गित भइहाल्ने, होइन? प्रतिक्रिया तर
पार्टीभित्रै तरङ्ग हो नि त, तरङ्ग पैदा भयो, पार्टीभित्रै आलोचना भयो, पार्टीको वरिष्ठ उपाध्यक्षले आलोचना गर्नुभयो।
त्यही त अलिकति अलिकति राम्रो भयो हौसिलिहाल्ने, अलिकति केही केही चाहिँ भयो आशंकाहरू भयो एकदम निराश भइहाल्ने पनि त राम्रो कुरो होइन नि ऋषिजी। पार्टी कार्यकर्ता नेता त्यस्तो पनि त हुनु भएन, होइन? बाहिरबाट प्रभावित हुनु पनि त हुनु भएन। आन्तरिक कुरो बुझ्न एक दुई दिन त पर्खिनु पऱ्यो नि त, धैर्यता गर्नु पऱ्यो तुरन्त।
अनि तपाईँले आज प्रचण्डलाई भेट्नुभयो, दिनभरि तपाईँ प्रचण्डसँग हुनुहुन्छ नि बिहानदेखि नै।
त्यही त उहाँले होइन आज त्यस्तो केही छैन।
प्रचण्ड तपाईँको बिचको कुरा गरेको,
म चाहिँ के भने विराटनगर यहाँ दमकसम्म गाडीमा आएँ, उहाँ र म मात्रै थियौँ, लामो कुराकानी भयो, केही त्यस्तो केही छैन ऋषिजी, होइन? अब अलिक केही होइन, केही पनि समस्या परे होइन, यो कुनै समस्या पर होइन।
प्रचण्डले तपाईँलाई के भन्नुभयो त गाडीमा? समस्या छैन। माओवादी पार्टी
मुख्य कुरो संसद अवरोध गर्दै उनीहरू कङ्ग्रेस एमाले
आज किन युटर्न भइरहेको छ बेला बेलामा? किन के कारणले माओवादीहरू प्रचण्ड किन चौतर्फी आलोचनाको पात्र बन्नुहुन्छ?
उनीहरू ब्याक होइन, उनीहरू समिति नै गठन होइन। यसो गरौँ न, अब उनीहरू चाहिँ समिति नै गर्न तयार थिएनन् कङ्ग्रेस एमाले त। समिति बनाउन तयार भएपछि, छानबिन गर्न तयार भएपछि अब संसद धेरै लम्ब्याउनु हुन्न है, यसले धेरैतिर चाहिँ अप्ठ्यारो पार्छ भन्ने भएपछि बुझेर सोचेर गरेको कुनै लेनदेनको कुरो केही पनि छैन यो।
तर प्रचण्ड दुई जिब्रो भनेर भने मान्छेले बिहान एउटा कुरा गर्ने, बेलुका अर्को कुरा गर्ने, आफ्नो अडानमा कायम नरहने।
होइन यसो तपाईँ त्यसलाई चाहिँ अब दुई जिब्रे भन्ने पनि हो, अब आशंका गर्ने कहिलेकाहीँ त्यस्तो पनि भएको पनि छ, होइन? जनताले त्यो कमजोरी औँल्याएको पनि छ, होइन? तर फेरि के भने बदलिरहने भन्छ नि, गतिशीलता भनेको फेरि बदलिरहने, आज यो छ भोलि अर्को छ पर्सि अर्को छ भन्ने पनि त हो नि। स्थिर भएर त चल्दैन राजनीति, स्थिर भए माओवादी आइपुग्थ्यो। माओवादी हेर्नु त विश्वव्यापी रूपमा जहाँ शस्त्रसँग गए ती जम्मै लड्दा लड्दै सकिएका छन्, या त के भने सम्झौता गरेर पुरै आत्मसमर्पण गरेर चाहिँ सिद्धिएका छन्, होइन? कमसेकम माओवादीले त बचाएर त ल्याएको छ, कमसेकम त्यहाँ पनि त हेर्नु पर्यो हामीले कसरी बचाएर यत्रो घेराबन्दीको बिचमा, होइन? विश्वव्यापी घेराबन्दीको बिचमा फेरि माओवादी आन्दोलन बचाएर यहाँसम्म ल्याउने भन्ने कुरा सबै ती माओवादी आन्दोलनबाट पछि टुटफुट विभाजनपछि आएका साथीहरू पनि फेरि फर्केर माओवादी आउने प्रक्रिया चलिरहेको छ, त्यसले पनि त हामीले सोच्नु पऱ्यो नि त। हिजो पनि
होइन, गृहमन्त्रीको राजीनामा किन मागेको त विपक्षी गठबन्धनले? अहिले आएर किन फेरि गृहमन्त्री नै तपाईँहरूलाई चाहियो त रमेश लेखक?
होइन, स्वाभाविक कुरो छ, होइन?
यसको पछाडि कारण बताउनु तपाईँले, जनतालाई भन्नुहोस् ल, जनता जान्न चाहन्छन्।
पहिला होइन गृहमन्त्री राजीनामा माग्नु स्वाभाविक थियो, किनभने गृहमन्त्री त्यत्रो घटनामा त्यो किन जोडिएपछि पछि उहाँले पनि कङ्ग्रेस एमाले पनि मागेकै हो, रवि लामिछानेको राजीनामा कङ्ग्रेसले मागेकै हो, त्यो सन्दर्भ माग्नु चाहिँ बेठिक होइन, होइन? तर अहिले सम्झौता गर्नु ठिक थिएन भने मैले उनीहरू चाहिँ के पछाडि हटे के गर्ने ल ल ल ल तपाईँले भन्नु के गर्ने, ल एकछिन तपाईँले भन्नु के गर्ने, कति दिन अरे नि उनीहरू चाहिँ लचक भएर आइसकेपछि समिति गठन तयार भएर आइसकेपछि अब कति दिन लम्बिनु भने त?
समुदाय गर्नु ठिक छ, दुई बुँदे सम्झौता ठिक छ त, त्यसले समस्याको समाधान हुन्छ हिंसा प्रकरणमा देखेको। तपाईँ भन्नुहोस् न,
अनि शिक्षकहरू मारमा पर्ने, अनि कर्मचारी मारमा पर्ने, अनि विदेशमा भएका एनआरएनसँग सम्बन्धित नागरिकता नपाएर समस्या पर्ने, अनि शान्ति प्रक्रिया पनि अगाडि नबढ्ने भएपछि यो सबै कुरालाई ख्याल गरेर गर्नु पऱ्यो परेन। के भयो तपाईँ के कति दिन चलाउनु ल ल गर्न त गर्न सकिन्थ्यो होला, अनि त्यसले के फाइदा हुन्थ्यो भन्ने कुरो पनि त हेर्नु पर्यो।
होइन, अग्नि सापकोटालाई बचाउनको लागि सती जाने त माओवादी। त्यसो भए मेरो प्रश्न क्या तपाईँलाई हरिबोलजी,
त्यही त भ्रम, त्यही भ्रम छ क्या, त्यो होइन। अग्नि सापकोटा बचाउनको लागि जो गर्ने, जो जोड्न खोजिएको छ, भाष्य बनाउन खोजिएको छ, त्यो कुरो होइन, त्यो मुख्य कुरो होइन। त्यो उहाँ त एउटा प्रक्रियामा आफ्नो कानुनी सफाइ दिनुहुन्छ होइन, दोषी ठहरियो उहाँ जेल जानुहुन्छ, नभए चाहिँ होइन सफाइ पाउनुहुन्छ होइन, त्यो प्रक्रिया छ। त्यो कारणले गर्दा यो हुँदै होइन। मैले त्यहाँ आज मैले होइन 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 ए
किन होइन शेरबहादुर देउवासँग धेरै पटक प्रचण्डको वार्ता भएको छ, प्रचण्डले भन्नुभएको छ अब काङ्ग्रेस र माओवादी मिलेर जानुपर्छ, नयाँ गठबन्धन बनाउनुपर्छ।
मेरो 1 to 1 कुरा भयो तपाईँको। विराटनगर यहाँसम्म त म ढाँट्छु त ऋषिजी कस्तो कुरा हुन्छ त होइन। मैले केही उहाँले सङ्केत गरेँ भने म तपाईँले भनेको कुरो अलिकति गोलमटोल कुरा गर्थेँ होला। मैले उहाँले भन्नु केही थियो कि भने होइन, केही होइन। अब कति दिन चलाउने यो अवरोध कति दिन गर्ने होइन, त्यसले धेरै समस्याहरू आउने, विधेयक सम्बन्धी समस्या आउने, अनि यो लम्बिँदै जाने भयो होइन। भनेपछि अब त्यो स्थितिमा चाहिँ गरे हो, अरू कुनै केही छैन
होइन, प्रतिपक्षी दल जिम्मेवार हुनैपर्छ, उसको दायित्व र जिम्मेवारी छ संसद चलाउनको लागि। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि पहिला राजीनामा माग्नु अगाडि सोच्नु पर्दैन
होइन। यस्तो होइन, यस्तो माग्दा त धेरै कुरा मागिन्छ होइन, माग्दा होइन यस्तो हुन्छ, माग्दा चाहिँ धेरै कुरा माग गरिन्छ, आन्दोलन गर्दा, सङ्घर्ष गर्दा पाउने कति हुन्छ भने पनि त सम्झौता गर्नुपर्ने हुन्छ।
कि त अड्नु पर्यो? रमेश लेखकको राजीनामा माग्नु गलत थियो नि त त्यतिखेर तपाईँहरूले, होइन? त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि आज?
माग थोरै राखे त सम्झौता पनि त हुँदैन होइन। माग गर्दा त आन्दोलनमा जाँदा हामी जनयुद्धमा जाँदा माग कति राखेको थियो भन्नु त होइन, माग त राख्नै पर्छ नि, नत्र सम्झौता गर्दा त थोरै ठिक्क राख्नु हो त सम्झौता गर्दा सिद्धिहाल्छ नि, यति पनि प्राप्त हुन्न नि। त्यसैले गर्दा त्यो माग राख्ने एउटा कुरो हो, फेरि समस्याको एउटा ठाउँमा गएर सहमति गर्ने अर्को बुँदा भयो क्या। त्यहाँ माग धेरै राख्नु स्वाभाविक कुरो हो, फेरि आएर सहमति हेर्दा केही लचिलो हुनु पर्यो भन्ने कुरो सन्दर्भमा गृहमन्त्री राजीनामा हेर्नुपर्छ।
अब गृहमन्त्री राजीनामा दिनु पर्दैन भनेर भन्नुभयो प्रचण्डले आज, त्यो माग चढ्यो भन्नुभयो उहाँले।
होइन, गृहमन्त्रीको होइन, गृहमन्त्री राजीनामा त सबै दलहरू ब्याक भएकै हो। अरू पनि चाहिँ खास गरी संसदीय छानबिन समिति बनाउने जुन छ होइन, संसदबाटै होइन, संसदबाटै बनाउने कुरो जुन छ होइन, त्यसमा
संसदीय छानबिन समिति बन्छ, तपाईँलाई विश्वास छ? विश्वास छ हरिबोलजी? काङ्ग्रेस एमाले तपाईँ विश्वास गर्नुहुन्छ?
होइन भएन भने होइन विश्वास होइन, उनीहरूले गरेनन् भन्ने भोलि दियो भने हामीलाई अगाडि जानु त बाटो खुला भयो नि त, के फरक पर्छ त?
होइन, माओवादी त धेरै पटक चुकेको छ नि त इतिहासमा।
त्यो चुकी गल्ती स्वीकारे पनि छ
माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि काठमाडौँ घेर्नुभयो, त्यतिखेर पनि चुक्नुभयो।
होइन, हामीले त्यो गल्ती स्वीकारे पनि छ माओवादीले।
पहिला केपी शर्मा ओलीसँग मिलेर सरकार बनाउनु भयो, पछि काङ्ग्रेसमा सम्झौता गर्नुभयो, त्यो पनि गल्ती गर्नुभयो।
होइन ऋषिजी यसो होइन ऋषिजी यसो हेर्नु
फेरि पछि गएर केपी शर्मा ओली नै चाहिन्छ, उहाँ जस्तो नेता कोही छैन भनेर त्यही प्रचण्डले भन्नुभयो।
होइन, त्यो पनि त एउटा यस्तो हो, प्रचण्डको त्यो समस्या पनि हो, त्यो एउटा गतिशीलता पनि हो क्या। त्यो दुइटै कुरा त्यसभित्र छन्, त्यसमा पोजिटिभ पक्ष हुन्छ, नेगेटिभ पक्ष। म चाहिँ पोजिटिभ पक्ष छ कि नेगेटिभ पक्ष छ भने चाहिँ हेर्नु पऱ्यो कि हामीले त्यसलाई नेगेटिभ
आज छातीमा हात राखेर भन्नु त, प्रचण्ड साँच्चीकै यो देशमा सफल हो त?
सफल पनि हो होइन, सफल नभए त मैले अघि नै भनिदिएँ होइन, सफल नभए ल त्यो होइन
उहाँका निर्णयहरू त धेरै विवादमा पर्छ, पार्टीभित्र पनि पार्टी बाहिर पनि उहाँलाई मान्छेले विश्वास गर्न छोडेका छन्। प्रचण्ड अस्थिर मान्छे, अविश्वासिलो भन्छन् सबैले।
होइन होइन, उहाँले मलाई भन्नुभयो है, अस्ति म विराटनगरबाट चाहिँ धरानसम्म जाँदा कार्यक्रम बाटामा कुरा भयो लामै, अब ल केही गरेन प्रचण्डले हो, अनि अरू देशमा भएको चाहिँ के छ त, कम्युनिस्ट आन्दोलन कहाँ पुगेको छ त, लड्दा लड्दै सिद्धिएको छ, कोही कोही सम्झौता गर्दा गर्दै जिरोमा पुगेको छ होइन, आत्मसमर्पण गरेका छन्, कोही लड्दा लड्दै सिद्धिएको छ।
केपी शर्मा ओलीले त्यही भन्नुहुन्छ, शेरबहादुर देउवाले त्यही भन्नुहुन्छ।
कमसेकम अहिले त प्रचण्डले त बचाएर त ल्यायो यहाँसम्म, यति जे भयो नि जति भयो नि होइन, संविधान प्राप्त हो के अधिकार जनतालाई प्राप्त हो, यति त बच्यो होइन, म्यासाकर भएर सिद्धिएन होइन। युद्धको लामो अभ्यासबाट चाहिँ जनता पनि आजित भइसकेको थियो, जति लम्बिँदै गयो नटुङ्गिने विषय गर्दा त्यसलाई ठिक ढङ्गले ल्यान्डिङ गरे भने त त्यसलाई के भन्ने अब है। त्यहाँ अस्थिरताको कुरो पनि छ, अस्थिर जोसँग जे गुण हुन्छ अब त्यसमा त्यही कमजोरी पनि त्यही जोडिएको हुन्छ क्या, गुणसँग कमजोरी जो अस्थिरतासँग गतिशीलता जोडिएको छ। पर्दैन अस्थिर पनि हो तर गतिशील पनि त हो नि, फेरि गतिशील भएको मान्छे अस्थिरता नि हुन्छ, अस्थिरताबाट बच्ने गतिशीलतालाई कायम गर्ने कुरो प्रचण्डले ख्याल गर्नु पर्यो होइन। हामीले त्यही भनिरहेको छौँ, अस्थिरताबाट बच्ने गतिशीलतालाई अगाडि बढाउने।
हतारमा निर्णय गर्ने अनि पछुताउने प्रचण्डको बानी छ नि त, होइन? त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
अब प्रचण्डको कमी कमजोरी नभए त्यति सानो पार्टी हुन्छ त 32 जान्थ्यो त, माओवादी कमी कमजोरी नभएको भए होइन, माओवादीमा कमी कमजोरी नभए
अब त माओवादी त सिद्धि हुन्छ, तपाईँले पनि भन्नुभयो होइन, 32 सिट छ होइन, माओवादीको आज न एजेन्डा छ न लिडरसिप छ।
सिधै होइन, त्यो बेला फेरि माओवादीले ऋषिजी तपाईँले बुझ्नुहोस् त, यस्तो बेलामा पनि 32 सिट भएर पनि सरकारमा गएर भ्रष्टाचार विरोधी अभियान सुशासन सामाजिक न्यायको पक्षमा जो आँट गर्नु कम आँट हो त होइन, कम रिस्की कुरा हो होइन, तर उहाँ आँट गर्नुभयो ठिक छ होइन, मेरो पनि छ भने फाइल खोला होइन, म जेल जान तयार छु त्यस्तो देखियो भने होइन, तर कसैलाई पनि नछोडा भन्नुभयो। मैले पहिला होइन म राजीनामा
तर केपी शर्मा ओलीले भन्नुभएको छ प्रचण्डका धेरै कमी कमजोरी छ, प्रचण्डले छ नि धेरै गल्ती गर्नुभएको छ। केपी शर्मा ओलीले भन्नुभएको छैन पछिल्लो समय
होइन गल्ती स्वीकार अरू पार्टीले स्वीकार्दै स्वीकार्दै त ओलीजीले ल कहिले माओवादीले गल्ती भएको स्वीकारेको छैन।
लडाकु शिविर भ्रष्टाचार भयो, अर्बौं रुपियाँ बाबुराम भट्टराईले भन्नुभएको छ, त्यसको छानबिन गर्नु पर्दैन, सिंहदरबारको छानबिन गर्नु पर्दैन, सुन काट्नको छानबिन गर्नु पर्दैन, माओवादी नेताहरूलाई चाहिँ अनि सुन पानी छर्केर बचाउने तपाईँहरूले।
होइन, मैले भने ठिकै छ, होइन छानबिन गर्दा उहाँले के रोक्नु भएको थियो? मैले भन्न खोजेको भने हामीले हेर्दा प्रचण्डका कमजोरी पनि छन्, सबल पक्ष पनि छन् होइन। एउटा मान्छेका कमजोरी पनि सबल पक्ष हुन्छन्। कमजोरी हुँदा
कमजोरी के के छ प्रचण्डको खुलासा गर्नुहोस् आज।
होइन कमजोरी
ल तपाईँ प्रचण्डसँग लामो समय निकट रहेर काम गरेको हरिबोल गजुरेल, प्रचण्डको राजनीतिक सल्लाहकार भएको हरिबोल गजुरेल, ल ठ्याक्कै भन्नुहोस्, उहाँको कमी कमजोरी के आज? ल खुलेर बोल्नुहोस् है, झुटो कुरो नबोल्नु।
होइन होइन
तपाईँ झुटो बोल्ने मान्छे त होइन, मैले चिनेको हरिबोल गजुरेल
होइन स्थिति। अब यसरी मैले अहिले लामो कमी कमजोरी कति गुण कति भए धेरै व्याख्या गर्नु नजाउँ। मैले प्रचण्ड भनेको थिएँ के भने कमजोरी सहितको प्रचण्ड हो
होइन। कमजोरी के के गर्नुभयो त प्रचण्डले? तपाईँसँग छ नि त।
भनिरहेको छ पनि ओपनली प्रचण्डले त कमजोरी मेरा यी भयो भनेको त भनिरहेको छैन।
त्योभन्दा अरू केही छ कि जस्तो उहाँले परिवारमा बढी विश्वास गर्ने,
उहाँले होइन उहाँले कमजोरीहरू त आफ्नो कमजोरी त भनिराख्नु भएकै छ,
उहाँ परिवारवादमा फसेको हो कि?
ठिकै छ, त्यो पनि एउटा आशा होइन, ठिकै छ, त्यो त जनताले उठाइरहेको पनि छ नि त।
राजनीतिमा चर्चा त छ नि होइन र? जनताले प्रश्न त गरिरहेछन्
अलिकति त्यस्तो देखेपछि उठाउँछ पनि। फेरि उहाँ कति सतर्क हुनुभयो हुनु भएन भन्ने पनि हामीले हेर्नु पऱ्यो होइन, हामीले हेर्नु पऱ्यो नि त। अब हामीले त्यसको समीक्षा गर्नु पऱ्यो किन त्यसो गरिन्छ होइन भन्ने कुरो। फेरि मैले भने
होइन। एउटा क्रान्तिबाट आएको नेताले निकै परिवर्तन गर्न सक्नुहुन्छ त प्रचण्डले त।
ए
संसद दिनबाट आएको नेताले 12 बुँदे सम्झौतादेखि तपाईँको शान्ति प्रक्रियादेखि प्रचण्डको भूमिका छ, गणतन्त्र ल्याउन।
होइन मेरो म एउटा कुरो यहाँ च्याप्टर खोल्छु है। अब मैले त पार्टीभित्र भनिरहेको मेन भने प्रचण्डलाई गाह्रो भयो कहाँ भने शान्ति युद्धकालमा के थियो भने वर्ग सङ्घर्ष र अन्तरसङ्घर्ष ठ्याक्क जोडिँदैन थियो, बुझ्नु नि। अब शान्ति प्रक्रिया आएपछि सबै नेताहरू काठमाडौँ आए, वर्ग सङ्घर्ष अन्तरसँग ठ्याक्कै जोडियो क्या। यसरी घालमेल भयो कि अब त्यसलाई छिचोल्न नसकेपछि धकेल्दै ल्याएको हो कि, बुझ्नु न। छिचोल्न नसके कि छोडिदिएर हिँड्नु पऱ्यो होइन, धकेल्दै धकेल्दै ल्याएर संविधान बनायो नि त। किरणजीहरू गइसकेपछि धकेल्दै धकेल्दै गएर संविधान ल्यायो होइन। भनिसकेपछि मैले भनेको नि खुला परिवेशमा आएपछि जुन परिस्थिति परिवेश हो, विरोधीहरूसँग चाहिँ हाम्रा नेता कार्यकर्ताको जो प्रत्यक्ष चाहिँ भेटघाट सबैतिर भयो, ओपन भयो, त्यो भएपछि त्यो वर्ष अन्तरसँग जोडिएपछि त्यसलाई छिचोल्न नसकेको उहाँको कमजोरी हो। त्यो छिचोल्न नसकेको। अनि त्यसपछि धकेल्दै ल्यायो कि त छिचोल्न नसके धकेल्दै लानु गलत हो त, त्यो व्यवहार छोडिदिएर हिँड्नु कि त अर्को कोही आयो एउटा कुरो हुन्थ्यो। त्यसले मलाई लाग्ने कुरो नै प्रचण्डलाई हेर्दा चाहिँ के भने अलिकति नयाँ क्रिटिकल्ली पनि हेर्नुपर्छ। तर फेरि यत्रो परिवर्तनको यत्रो गएर
त्यसो भए प्रचण्डको सबल पक्ष के त?
अनि सबल पक्ष भने कम्युनिस्ट आन्दोलनलाई विश्वव्यापी रूपमा चाहिँ कम्युनिस्टहरू चाहिँ होइन लड्दा लड्दै सिद्धिएको इतिहास, कोही शान्ति प्रक्रिया गरेर सिद्धिएको इतिहास, त्यसबाट बचाएर ल्याउने उहाँको मूल पक्ष हो क्या। अब भोलि कहाँ पुर्याउनुहुन्छ त अझ हेर्नु बाँकी छ।
तर केपी शर्मा ओलीको भनाइ छ सबै कुरा सिद्ध्याउनु भयो प्रचण्डले, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनु भयो, नेपाल कम्युनिस्ट पार्टीलाई सिद्ध्याइदिनु भयो,
तपाईँ केपीजीको कुरा नगर्नु त, केपीजीको कुरा त केपीजीले प्रचण्डलाई आलोचना गर्न मिल्छ भने त्यो हैसियतमा उहाँ हुनुहुन्छ, उहाँ ठिक ठाउँमा उभिनु पऱ्यो नि। हरेक ठाउँमा चाहिँ दोग्ला कुरा गर्ने, हरेक ठाउँमा चाहिँ के भने आफू म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न भने खुलेआम भ्रष्टाचार भइरहेको छ, साइनबोर्ड टाँग्यो नि उहाँले, साइन टाँग्यो भने म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न भने तुलना त्यो तुलना नगर्नु भने प्रचण्ड अरू छ, प्रचण्ड हजार कमजोरी भयो भने केपीसँग तुलना गर्न चाहिँ मिल्दैन, हुँदैन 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 हुँदैन।
भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भने केपी शर्मा ओलीले। केपी शर्मा ओलीसँग तुलना हुँदैन। तपाईँले केपी शर्मा ओली र प्रचण्डको तुलना गर्दाखेरि सबल पक्ष केपी शर्मा ओलीको के, प्रचण्ड के?
सबल पक्ष केपी गाइन्छन्, प्रचण्ड गाइन्छन्, कमजोरी पनि छन्, त तुलना गर्न चाहिँ मिल्दैन, हुँदैन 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 हुँदैन।
तुलना नै हुन सक्दैन केपी शर्मा ओली र प्रचण्डको बिचमा, कसरी भन्नु त? किन हुन सक्दैन?
देखिरहेको त सबै जनताले देखिरहेको त, बुझिरहेको त, तुलना त
प्रचण्ड दुई पटक तीन पटक प्रधानमन्त्री बन्नुभयो, तर केपी शर्मा ओली चार पटक प्रधानमन्त्री बन्नुभयो।
है जति बने पनि यसो तुलना हुन सक्दैन क्या।
लामो समय त केपी शर्मा ओली नै हुनुहुन्छ सत्तामा।
त्यो त्यति चाहिँ नगर्नुहोस् क्या, तपाईँले नगर्नुहोस् क्या तुलना चाहिँ, त्यो चाहिँ त्यो प्रचण्डप्रति अन्याय हुन्छ क्या। ठिक छ, प्रचण्डलाई आलोचना गर्नुहोस् होइन, तर केपीजीसँग तुलना गर्दै कुरा नगर्नुहोस् है। त्यसले तपाईँ
तर नेपालको कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओली जस्तो नेतै छैन भन्छन् मान्छेहरू।
केपीजी त हामीले देखियो नि त भने हामी नेकपा गरेर हामीले त्यतिखेर मैले त एकता बचाउन सरकार बचाउन कोसिस त गरेँ, तर मैले उहाँले गरेको गतिविधि नजिकबाट हेऱ्यो नि त, हामीले देखियो भोगियो।
तपाईँ त कृषि मन्त्री भएकै हो नि केपी शर्मा ओलीको नेतृत्व सरकारमा होइन र?
हो हो,
अनि केपी शर्मा ओली निर्णय गर्न सक्ने नेता होइन।
त्यही त, त्यही किसान पेन्सन जो मैले नीति कार्यक्रममा परेको कुरालाई बजेट नराखिदिएर अहिले किसानहरूले कति राहत पाउँथ्यो, नीति कार्यक्रममा पऱ्यो अब बजेट नराख्दै रह्यो भने त त्यो बजेट राख्थ्यो अब त थोरै राख्थ्यो भने कार्यान्वयनमा जान्थ्यो नि त। अहिले किसानहरूले केही राहत पाउँथे होइन, यत्रो चाहिँ जनयुद्धमा चाहिँ जनआन्दोलनमा किसानहरू सहभागी भए, उनीहरूले केही राहत किसानहरूले केही पाएको छ त अहिले होइन, त्यो त पाउँथ्यो। त्यस्तो कुरा
तपाईँले भन्नुभयो आज तुलनै नगर्नुहोस् भन्नु केपी शर्मा ओली प्रचण्ड होइन, तपाईँले लेख्नु भएको छ।
त्यो बेला मैले कान्तिपुरमा लेखेको छु, मैले
त्यसो भए मलाई के बताउनुहोस्, जीवनशैलीको कुरा नेताहरू चुकेका छन् नि त,
चुकेको छु।
उनीहरूको छ नि
हामी बिग्रियो भनेकै छैन भने प्रचण्डले पछि भने हामी बिग्रियो, हाम्रो सङ्गत पर
लबाई खबाई हिँडाई शान मान प्रतिष्ठा खोज्छन्।
यो भनिएको छैन क्या ऋषिजी। प्रचण्डले त बारम्बार अहिले पनि भनिरहनु भएको छ हामी बिग्रियौँ सहर बजारमा आएपछि हामी
उनीहरूलाई बस्न महलै चाहिने, चढ्न पजेरै चाहिने नेताहरूलाई हरिबोल चाहिँ सकिन हुनै पर्ने।
होइन हामीले हाम्रो किसान मजदुर हाम्रो आफ्नो वर्गसँगको सम्बन्ध अलिक कमजोर भयो, अरूतिर सम्बन्ध भयो होइन, त्यसले हामीलाई बिगाऱ्यो, अब हामी करेक्सन गर्नुपर्छ भने त भनिरहनु भएकै छ नि होइन।
तर खोइ त करेक्सन, खोइ नेता सचेको तपाईँको पार्टीमा सबै नेताहरूको आज हेर्नु त, केन्द्रीय समितिको बैठक हुँदाखेरि, स्थायी समितिको बैठक हुँदाखेरि, पदाधिकारीको बैठक हुँदाखेरि तपाईँको पार्टी अफिस गाडीले भरिन्छ, सबैको गाडी छ।
करेक्सनको त्यो टाइम लिन्छ नि, आजको आजै हुन्छ होइन, टाइम लिन्छ। ल ठिकै छ त्यो विषय त क्या होइन, त्यो पनि बहसको विषय होला, चढ्नु
नेताहरू हेर्नुहोस् न, पहिला माओवादी नेताहरू चप्पल लगाएर हिँड्थे, आज माओवादीको नेताहरू सुट पाइन्टमा एकदम तपाईँको पजेरोमा,
होइन, त्यही विषय त बहस भइरहेको होइन। हामी तिनै कुरा उठाइरहेका छौँ ऋषिजी, तपाईँले सबैले नभन्नु, हामी तिनै कुरा उठाइरहेका छौँ, लडिरहेका छौँ, अहिले पार्टीभित्र पनि बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ होइन।
बिचौलियाहरूको प्रभावमा।
प्रचण्डले ती कुरा सुने ध्यान पनि दिनुभएको छ पछिल्लो समय। तपाईँलाई थाहा छ म राजीनामा दिँदा पनि त्यतिखेर मैले भ्रष्टाचारको हाम्रै पार्टीका मान्छेहरू अलिक ठुलातिर सम्झ्यो, अहिले प्रचण्डले ब्याक हुन खोज्नु पऱ्यो, अनि मैले अब राजीनामा दिए हो नि होइन।
तपाईँले त प्रचण्डसँग असहमति जनाएर राजीनामा दिनुभयो।
होइन त्यहाँ हो, तर उहाँले पछि उहाँले अगाडि बढाउनु फेरि भ्रष्टाचार विरोधी अभियान अगाडि बढाइसके त, अनि मैले फेरि अनि साथ दिया, रिजल्ट त अहिले आउला थाहा हो होइन।
बडा के रिजल्ट आएन, परिणाम आएन, ठुल्ठुलो नेतालाई पक्रन सक्नुभयो प्रचण्डले, एक्सन गर्न सक्नुभयो।
त्यही त मैले त्यो एक्सन त गर्दा गर्दै त छोड्नु पऱ्यो सरकार, त्यो एक्सन गर्दा त एक्सन गर्दा छोडे होइन यो त होइन होइन उहाँले होइन त्यही यस्तो जटिलता बिता, तर पछिल्लो समय उहाँले फेरि त्यसलाई अगाडि बढाउन खोज्दै जाँदा चाहिँ के भने अब सरकार छोड्नु पऱ्यो तपाईँलाई थाहा छैन।
उहाँले चाहेको भए 18 महिनामा धेरै नेतालाई थुन्न सक्नुहुन्थ्यो नि त, भ्रष्ट नेताहरूलाई। उहाँले पनि त बचाउनु हुन, भित्रभित्र सत्ताको लागि लेनदेन गर्नुभयो नि।
त्यहाँ मैले प्रचण्डको सन्दर्भमा आउँदा कमजोरी गर्दा प्रचण्डका सबल पक्षहरूलाई पनि तपाईँहरूले ध्यान दिनु पऱ्यो क्या। प्रचण्डलाई चाहिँ के भने ओलीसँग तुलना, शेरबहादुरसँग तुलना चाहिँ नगर्नुहोस् क्या होइन।
तर एउटा भाष्य खडा भएको छ नि, तिनजना नेता असफल क्या, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डै असफल, असक्षम।
है बेकार हो, बेकार हो। उहाँ त पहिल्यै उहाँ होइन, बरु तपाईँले के अरे कि त भन्नुहोस् कि नि शेरबहादुरजी महान, ओलीजी महान भन्नुहोस्, प्रचण्डलाई डाउन गर्नुहोस् कि म त्यो मान्छु, तपाईँको एउटा भिजन हुनसक्छ। उहाँ त हिजो पनि त सिद्धिएको हो, हिजो पनि त संसदकालमा होइन 48 सालपछि उहाँहरूका सबै गतिविधि जनताले देखे होइन, निराशा जनतामा पैदा भएर जनयुद्धले आशा पैदा गरेन। त्यहाँ मैले भन्नु खोजेको कुरो किन बरु उनीहरूबाट अलग गरेर सोध्नु भने गाली गर्नु जे गर्नु पनि पाइन्छ, तर उनीहरूसँग जोडेर बिल्कुल नगर्नुहोस् है। यो चाहिँ
होइन, तपाईँहरू त श्रमजीवी जनताको पार्टी हो नि त माओवादी भने त, गरिब मुलुका जनताको पार्टी हो नि त।
त्यही त त्यो त कमजोरी भयो, हामी कमजोरी भयो,
आज धनीको पार्टी भयो क्या, हुने खाने वर्गको पार्टी भयो माओवादी।
त्यही त त्यही बिग्रियो त भने हामी बिग्रियो भने डकुमेन्ट पनि देखायो।
उनीहरू आज बालमा बस्न छोडेर घर किन्न थाले, जग्गा जमिनको व्यापारमा लागे, बिचौलियाहरूसँग लेनदेन गर्न थाले, उद्योगपति व्यापारीको घरमा गएर पैसा माग्न थाले, ठग्न थाले।
ऋषिजी हेलो हेलो ऋषिजी यता ध्यान दिनु त होइन, तपाईँ नभन्नु त तपाईँ यो पनि कमजोरी भयो भनेर स्वीकारेको कुरो डकुमेन्टमा लेखेको कुरो पनि त भनिदिनु पऱ्यो तपाईँहरूले। ठिक छ, भोलि कति लागु गर्छ गर्दैन, कमजोरी त स्वीकार, अरू पार्टी त कमजोरी छ, काङ्ग्रेस एमाले कहीँ स्वीकारेको छन्, कहीँ कमजोरी कति भयो भने चाहिँ ओलीले स्वीकारेको छ, अरूले स्वीकारेको छन्। त माओवादी त बरु गल्ती भयो, हामी चाहिँ अलिक सुकेला मुकेला भयौँ, सहर बजार अलिक बिग्रियौँ होइन, हामीले आफ्नो वर्गसँगको सम्बन्ध शहीद परिवार बेपत्ता हाम्रो सम्बन्ध कमजोर भयो, अब हामी त्यसलाई करेक्सन गर्नुपर्छ र जनतामा जानुपर्छ, जनताले हामीलाई सच्याउँछ, हाम्रो डाक्टर जनता भनेर गएपछि एउटा त नयाँ प्रक्रिया छ नि त त्यो
होइन, तपाईँहरू त जनतामा जानुभयो नि त, तर जनताले तपाईँलाई केही माफी दिएका छन्?
होइन। पोजिटिभ विषय पछिल्लो समय ऋषिजी एउटा कुरो आज प्रचण्डसँग कुरा भयो। अब अहिले कस्तो भयो भने तपाईँले हेर्नु भने यो हुलाकी राजमार्ग जो केन्द्रित अभियान थियो त्यो जाँदा पहिलो चरणमा त्यो जाँदा यस्तो थियो कि मान्छेहरू कस्तो भयो प्रचण्ड बरु प्रचण्ड नै रहेछन्, बरु माओवादी नै रहेछ होइन अरूभन्दा भनेर अहिले प्रचण्डलाई पृथक ढङ्गले हाल्थे। जब पछि ज्ञानेन्द्रले वक्तव्य दिए होइन, त्यो डिजाइनमा छ, त्यो पनि त्यो डिजाइनमा छ। अनि त्यसपछि स्वागत समारोह डिजाइनमा छ, देशी विदेशी प्रतिक्रिया एउटा डिजाइन गरेर अब माओवादी फेरि चाहिँ राइज पो हुने भयो त होइन। अब माओवादी एउटै हो, त्यसपछि फेरि के भयो एउटै हुन् भन्ने अब भाष्य खडा गरियो हेर्नुहोस् अब
दरबारसँग माओवादीको सम्बन्ध छ भने नि त फेरि मान्छेहरूले त्यो पनि त आयो नि त।
होइन होइन एउटै हुन् माओवादी काङ्ग्रेस एमाले एउटै हुन्, तिनटै नेता एउटै हुन्। अब हाम्रा कयौँ त्यो अब आफूलाई वामपन्थीहरू भन्नु भने हिजो मैले विप्लवजीले बोलेको सुने, घनश्यामले, उहाँहरूले त्यसरी बोल्न मिल्छ? मिल्छ उहाँहरूले?
नेता होइन, विप्लवले त भन्नुभयो नि त, घनश्याम भूषालले त भन्नुभयो नि त, प्रचण्ड शेरबहादुर देउवा केपी शर्मा ओली एउटै भन्नुभयो।
कसरी मिल्छ? मिल्छ उहाँहरूलाई अनुहार हाल्न मिल्छ त्यहाँ? होइन। अनि त्यही हो त, त्यही हो त, त्यही यथार्थ हो।
होइन। त्यही हो किन एकता गर्न खोजेको, किन समाजवादी मोर्चामा बसेको, त्यही हो भने अलिक फरक त ठिक छ। प्रचण्डको कमजोरी छ, समस्या हामी पनि त आलोचना गरिरहेका छौँ, हामी पनि त अडान लिइरहेका छौँ, तर एकै ठाउँमा लगेर हालेर होइन त्यो त अन्याय हुन्छ, गलत हुन्छ नि। त्यो हो, त्यही त्यसले कसलाई फाइदा गर्छ?
एउटै डोकोमा हालेर अहिले तुलना हुन थालेको छ प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको।
हो, प्रतिगामीलाई फाइदा दिन्छ, प्रतिगामीहरू त्यही त अहिले हो हो हो।
तिनटै नेताले काम गर्न सकेनन्, देश बनाउन सकेनन्, भ्रष्ट तिनैजना नेता।
त्यसमा बरु भन्नुपर्छ के भने पहिला प्रचण्ड उस्तै उस्तै थिए, अहिले अलिक फरक भयो, भ्रष्टाचार विरुद्ध अभियान चलाएपछि अलिक फरक भयो। अहिले गाउँको जनतामा जान थाले, शहीद परिवार बेपत्ता परिवार भेट्न थाले, दुःख कष्ट गर्न थाले, अहिले चाहिँ अलिक फरक भयो भन्ने पो हो त यथार्थ कुरो त। पहिला ठिक छ, पहिला बिग्रियो भने त हामीले पनि उठायो नि त कुरो होइन, तर त्यो अब त अलिकति फरक गर्नु पऱ्यो नि, फरक भए फरक गर्नु पऱ्यो नि। अनि लै लैमा लगाएर सामाजिक सञ्जालमा मिडियामा यसो यताउति देखेपछि त्यसबाट प्रभावित भएर ल प्रचण्डलाई चाहिँ एउटै हुनु भनेपछि अनि विप्लवतिर मान्छे लाग्ने, अनि घनश्याम भूषालतिर मान्छे लाग्छ। उहाँले के गर्नुभएको थाहा छैन, उहाँले के के गर्नुभएको तपाईँ देख्नु भएको छैन। विप्लवले के गर्नुभयो? उहाँले त क्रान्ति गर्न हिँड्यो होइन, खोइ कहाँ क्रान्ति कहाँ गर्नुभयो त उहाँले? घनश्यामजीले पनि ठुल्ठुला कुरा गर्नु खोइ त गर्नुभयो, त्यो गर्नुहुन्न ऋषिजी। मैले भने जे हो त्यही भन्नु पऱ्यो नि, अहिले कसलाई फाइदा पुग्छ भन्ने बोल्नु परेन।
होइन, प्रचण्डले मसँग अन्तर्वार्तामा भन्नुभयो तिनजना नेताको तुलनै हुन सक्दैन भन्नुभयो उहाँले।
होइन, प्रचण्डका कमजोरी त धेरै छन् नि ऋषि, तर
त्यसमा आज केपी शर्मा ओली र शेरबहादुर देउवासँग तुलना हुन सक्दैन।
तुलना नगरौँ क्या, तुलना त अरूसँग गर्नु न, अरू राम्रा मान्छे विश्वका अरू राम्रा छन्, राम्रासँग गर्नु होला बरु होइन। प्रचण्ड त्यहाँभन्दा कमजोरी उहाँहरूसँग तुलना गरेर प्रचण्डलाई गर्नुहुन्न, त्यो चाहिँ अन्याय हुन्छ होइन। हो, प्रचण्डका धेरै कमजोरी भयो भने त्यो चाहिँ त्यो होइन, यथार्थ त्यो होइन।
अब साँच्चीकै माओवादी सच्चिन्छ, सुध्रिन्छ
होइन, मैले त के भन्छ नि, माओवादी बिगारे होइन होइन, हामी त्यसमा कोसिस गरिरहेका छौँ, लागिरहेका छौँ।
आफ्नो एजेन्डामा, जीवनशैलीमा?
अहिले सच्चिने प्रक्रिया पनि सुरु भएको छ। ऋषिजी, धेरै बिग्रिया छ माओवादी, धेरै बिग्रिया चिजलाई बनाउन टाइम लाग्छ होइन।
सत्ताको लोभमा फस्यो नि त माओवादी। सत्ता बिना माओवादी अगाडि बढ्न सक्दैन।
अन्जान होइन, माओवादी सोचेर भने होइन, त्यो धेरै धेरै कमजोरी त्यो पनि होइन, धेरै कमी कमजोरी भए, वैचारिक राजनीति कमजोरी भए होइन, सच्चिनलाई टाइम लिन्छ।
पानी बिनाको माछा र सत्ता बिनाको माओवादी धेरैले भन्यो नि त।
आजै तपाईँलाई ग्यारेन्टी गरेर होइन, म अहिले ग्यारेन्टी गरेर त भन्न सक्दैन म नि होइन। म नि कोसिस गरिरहेको छु अझ माओवादीलाई करेक्सन गर्न, पार्टीलाई करेक्सन गर्न, प्रचण्डका लाई सीमा कमजोरीलाई चाहिँ कम गर्नको लागि म नि कोसिस गरिरहेको छु नि त, छलफल भइरहेको छ होइन। तर अहिले लक्षण चाहिँ राम्रो देखिएको छ, लक्षण अहिले राम्रो छ क्या
अनि तपाईँ इमान्दार नेता हो, तपाईँको म खुलेर प्रशंसा गर्छु, तर तपाईँ जस्तो नेता माओवादीमा बत्ती बालेर खोज्नुपर्छ क्या। मेरो प्रश्न त्यहाँनिर हो हरिबोलजी,
होइन। मतलब अब कोही कम बिग्रियो, हामी पनि बिग्रिएकै हो, अलिक कम, म कम बिग्रियो होला, अरू बढी बिग्रियो होला नि होइन। त माओवादी नबिग्रिएको माओवादी त कोही पनि छैन।
नबिग्रेको माओवादी कोही पनि छैन।
म पनि त मैले नि हेर्छु नि, म पनि यसो इतिहास शान्ति प्रयास हेर्छु, मेरो कति कमजोरी, मेरो धेरै कमजोरी भएको छन् नि होइन। हो, अरूभन्दा कम होला, तपाईँहरूको नजरमा अलिक कम होला होइन, त्यो त हो। तर मैले भन्न खोजेको कुरो के भने तपाईँले एउटा काम चाहिँ गल्ती कहिल्यै नगर्नु कि प्रचण्डले र अरू पार्टीका मान्छेहरूले एउटै ठाउँमा लगेर चाहिँ नहाल्नु होला है। यो पश्चगामीहरूलाई फाइदा हुने काम हो।
अनि बाबुराम भट्टराईले भन्नुभयो त
बाबुराम भट्टराईको कुरा के गर्ने भने हे बाबुराम भट्टराईको कुरा हेट नगर्नु होइन।
प्रचण्ड र केपी शर्मा ओली र शेरबहादुर देउवा उस्तै हो भनेर।
बाबुराम भट्टराई एउटा आशा गरेको थियो राष्ट्रले, जनताले, उहाँले त्यसलाई धान्नु सक्नु भएन। संविधान बनाएर त्यत्रो मिहिनेत गर्यो अनि आधा गिलास भनेर संविधान त्यत्रो बनाएर आफै लाएर खटेर बनाएर संविधान आफैले पोलेर हिँड्नु हो होइन। अपनत्व लिनु पर्थ्यो नि त। हामीले बनाएको संविधान मैले बनाएँ, यसो गरेँ, अहिले यति भयो, सम्झौता गर्दा धेरै पाइएन, हामी अरू लिँदैन भन्नु पर्दैन। आधा गिलास पानी र भनेर चाहिँ उहाँ हिँड्नुभयो। अनि त्यसपछि उहाँको गति के देखाएको छैन हामीले, देखाएको छैन अहिले के छ हालत देखाएको छैन। त्यस कारण मैले अहिले सबै माओवादी धाराहरू दोष बरु प्रचण्डले नै बरु ठिक गरेको छ भन्ने पुगेको छैन अहिले। बरु अरूले अरूको तुलनामा बरु माओवादी धारा जो विभाजित भयो अरूको तुलना बरु प्रचण्डले बरु केही गरेको छैन भन्ने मान्छे पुग्दै अनि बिस्तारै यता आउँदै आएको छ। गङ्गानारायणसम्म आउँदा तपाईँ हेर्नुभयो भने मान्छे रियलाइज गर्दै पहिला
तर माओवादीबाट पनि धेरै मान्छे बाहिर नि, तपाईँलाई थाहा छैन र बाबुराम भट्टराईदेखि, विप्लवदेखि, मोहन वैद्यदेखि, हरिबोल गजुरेलदेखि, गोपाल किराँतीसम्म
होइन आउँछन्। अब जसले आफूलाई करेक्सन गर्छ नि त्यो आउँछ, जो करेक्सन गर्छ आउँछन्। अब आफूलाई समीक्षा गर्ने, किन प्रचण्डको एउटा भनाइ के छ भने हामीबाट धेरै कमी कमजोरी भयो सबैबाट, हाम्रो अनुभव छन्, विप्लवजीको एउटा, बाबुरामको एउटा अनुभव, किरणजीको एउटा अनुभव छ, धर्मेन्द्रको एउटा अनुभव छ होइन, आहुतिको छ, गोपाल किराँतीको अनुभव छ नि त। त्यो अनुभव चाहिँ पुँजी हो। एक ठाउँमा आएर छलफल गऱ्यो भने त्यसले केही सार्थकता देला भन्ने त्यो गर्नु हो, त्यो गर्नु हुन्छ, त्यो हुन्छ।
त्यो सम्भव देख्नुहुन्छ? माओवादी छोडेर जाने एक ठाउँमा आउँछन् अहिले हुन्छ? बाबुराम भट्टराई फेरि माओवादी फर्कनुहुन्छ, तपाईँलाई विश्वास छ?
माओवादी ठिक, माओवादीले आफूलाई करेक्सन गरेन हुन्छ, माओवादीले करेक्सन गरेन भने त हुँदैन। मेन त माओवादीले आफूलाई करेक्सन गरेर क्रान्तिकारी धारलाई पक्रियो। अहिले जसरी लेफ्ट लाइनतिर गइरहेको छ माओवादी होइन, त्यही दिशातिर हो, त्यही कोसिस गरिरहेको छ नि त।
माओवादी जनताको पार्टी बन्नु पऱ्यो क्या, हुने खाने वर्गको पार्टी बन्यो अहिलेसम्म।
मैले धेरै बिग्रिया होइन ऋषिजी, यस्तो छ, धेरै बिग्रिया चिज बनाउनु टाइम लाग्दैन।
बिचौलियाहरूको प्रभावमा त पर्यो नि त माओवादी।
तपाईँले गाडी लिएर जानुभयो भने अलिअलि बिग्रिया छ भने तुरन्त बनाइन्छ, धेरै बिग्रिया छ भयो छोडेर एक महिना छोडेर जानु, अब पछि आउनु होला भन्छ।
होइन, सुकिला मुकिलासँग माओवादीको सङ्गत बढ्यो,
बिग्रियो त सुका छ नि त, वर्ग आफ्नो छोड्यो, समुदाय छोड्यो होइन, शहीद परिवार व्यवस्था धरातल छोड्यो बिग्रियो होइन।
धरातलै छोड्यो नि माओवादी।
अब धरातल पक्रेपछि सचिन्छ भन्ने कुरो त हामीले आशा गरौँ न।
अब के गर्ने, पार्टीभित्र विद्रोह भइरहेको छ। जनार्दन शर्मालाई तपाईँले कारवाही गर्दै हुन्छ, हटाउँदै हुन्छ, निष्कासन गर्दै हुन्छ, प्रचण्ड जनार्दन शर्मा नभए पनि हुन्छ भनिदिनु हो, फेरि
होइन त्यस्तो होइन, त्यो त अलिअलि जुहारी त चलिरहन्छ होइन। अब पार्टीमा अब बाहिर डाइरेक्ट त्यो उहाँले त्यस्तो त भन्नुभएको छैन होइन।
घुमाउरो पारामा भनिदिनु हो नि त। जनार्दन शर्मालाई हटाउने रे तपाईँले पार्टीबाट निष्कासन।
जनार्दनजीले त बाहिर मिडियामा बोल्नु भएको छैन हो, अनि त्यो प्रचण्डले चुपो लाएर बस्नुपर्ने, अनि नेता हुन्छ त्यस्तो मान्छे होइन, प्रतिवाद गर्नु पऱ्यो नि। अब गलत चिज अब उहाँले पनि त बोलिरहनु भएको छ बाहिर, उहाँले बोल्न बन्द गर्नु पऱ्यो नि, मिडिया बोल्न बन्द गर्नु पऱ्यो। उहाँले वक्तव्य दिनुहुन्छ ल, आतङ्कवादको विरुद्ध वक्तव्य दिने उहाँले, हजुर पार्टीको निर्णय छैन, केही छैन होइन, भनेपछि उहाँले पनि त आफूलाई करेक्सन गर्नु पऱ्यो।
होइन, जनार्दन शर्माले त भारतको पक्षमा वक्तव्य दिनुभयो, पाकिस्तानको विरुद्धमा वक्तव्य दिनुभयो जनार्दन शर्माले।
उहाँले चाहिँ मजाले भन्न पाइने, त्यही त मैले भने नि, त्यो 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 मैले भने पार्टीमा त्यो एउटा छलफल त हुनु पऱ्यो नि त। त्यसमा धेरै जान्ने पोलिटिक्स बिग्रिन्छ हेर्नुहोस् होइन। जनार्दन शर्मा क्षमता भएकै मान्छे हो, तर उहाँ जान्ने पोलिटिक्स जान्ने त्यसरी हेर्नु, उहाँले पनि त अब
उहाँले माओवादी केन्द्र छोड्ने सम्भावना के देख्नु जनार्दन शर्माले? होइन, उहाँले विद्रोह गर्नुभयो, पार्टीलाई घाटा हुँदैन।
विद्रोह किन गर्नुहुन्छ, विद्रोह गरेर कहाँ जाने, कहाँ जाने भने, कहाँ जाने भनेका ऋषि होइन, कहाँ जाने भनेका, जाने कहाँ भनेका, जाने ठाउँ कहाँ, अरू पनि त अन्त त गएका हुन् नि त, भएन नि त होइन।
होइन, प्रचण्डले आज भन्नुभयो नि त, दुई चारजना नेता गएर केही फरक पार्दैन, आउने जाने भइरहेछ।
यी बसेर यसलाई करेक्सन गर्ने हो।
होइन, तपाईँको पार्टी छोडेर धेरै नेता रामबहादुर थापा बादल एमालेमा जानुभयो, टोपबहादुर रायमाझी एमालेमा जानुभयो, लेखराज भट्ट एमाले जानुभयो।
यो माओवादी पार्टी हामीले भनेको हो, त्यही त होइन। अनि उहाँ हालत के छ उहाँहरूको देखिहाल्नु हो, गुमनाम हुनुहुन्छ उहाँहरू होइन, स्वाभिमान छैन, केही छैन होइन, स्वाभिमान पनि त हुनु पऱ्यो
टोपबहादुर रायमाझीलाई तपाईँले फसाइदिनु भयो।
होइन। हामीले फसायौँ
नक्कली भुटानी शरणार्थी प्रकरणमा नारायण श्रेष्ठ गृहमन्त्री हुँदाखेरि गरे होइन भने चलखेल।
हामीले फसायौँ भने फस्यो कहाँ उसले अनुसन्धानको दायरालाई भने लिएर आयो भन्नु न, किन फसायो भन्नुहुन्छ, नभन्नु न।
सत्य कुरा बोल्नुहोस् हरिबोलजी।
फसायो भने त
टोपबहादुर रायमाझीको भनाइ त्यही छ, नारायण श्रेष्ठले पूर्वाग्रही भएर म माथि मुद्दा लगाउनु भयो नक्कली भुटानी शरणार्थी प्रकरण।
केही अहिले म टोपबहादुर विषयमा धेरै भन्न चाहन्न, किन उहाँ अहिले जेलमा हुनुहुन्छ, अदालतको मुद्दा चले भन्न पनि मिलेन। म निक्लिसकेपछि म बोल्नु लाग्छ यथार्थ कुरो होइन, उहाँको यथार्थ अहिले बोल्न मिल्दैन, राम्रो पनि पर्दैन। त्यसले मैले भन्न खोजेको कुरो के भने यो सबै चिजहरू जो छ बिग्रिएको, माओवादी बिग्रिएकै हो, बिग्रिएकै हो माओवादी। बिग्रिया हुनाले जनताले छोडेर 32 सिटमा आएको हो नि, त्यो त क्लियर छ नि सिजी।
होइन, माओवादी बिग्रियो, माओवादी राप्रपासँग पनि त सहकार्य गर्यो।
32 सिटमा आएको हो, जनताले छोड्यो हो माओवादी।
माओवादीको हविगत हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनलाई उप प्रधानमन्त्री ऊर्जा मन्त्री बनाउने नि प्रचण्डै हो।
मेरो कुरा सुन्नु तपाईँ, हो त्यो त अलग कुरो हो, त्यो अलग प्रसङ्ग हो।
कसरी अलग हुन्छ?
तपाईँले एउटा कुरो भन्नुहोस् कि माओवादी
गणतन्त्रवादी नेताले राजतन्त्रवादी नेतासँग सम्झौता गर्ने सत्ताको लागि राप्रपासँग
म भनिरहेको छु ऋषि, होइन त्यो होइन, हो होइन, त्यो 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 छलफल बहसको विषय होला त्यो।
रातारात हतारमा केपी शर्मा ओलीसँग मिले होइन।
तर मैले भन्न खोजेको कुरो के भने माओवादी पार्टी जुन छ कमजोर भयो भन्ने कुरा हामीले स्वीकार, 32 सिटमा कमजोर भयो भन्नु भएन। 238 सिट जित्या माओवादी होइन, 64मा होइन, 32 सिटमा कमजोर भयो तपाईँले भन्नुपर्छ, हामीले भन्नुपर्छ। त्यो परिणामले बोलिसक्दा फेरि माओवादी सच अहिले चुनावले हेर्नु त तपाईँ, चुनावमा के भयो? स्थानीय तहको चुनावमा माओवादी दोस्रो पार्टी भयो, मतको हिसाबले पनि सिटको हिसाबले दोस्रो पार्टी भयो। विद्यार्थी चुनावमा चाहिँ माओवादी पहिला 55मा थियो, अहिले 90को आसपास आयो होइन। काङ्ग्रेस एमाले मिलेर लड्दा पनि कतिपय ठाउँमा त काङ्ग्रेस एमाले मिलेर लड्दा पनि माओवादीले जित्यो भनेपछि अनि यो हेर्नु पर्दैन हामीले। माओवादीले अलिकति आफूलाई करेक्सन गरेर त जनता जोडिया हो, आफूलाई सच्यायो हुनाले के करेक्सन गरे हुनाले फेरि
तर तपाईँहरू पनि कहिले राजासँग सम्झौता गरिदिनुहुन्छ क्या सत्ताको लागि, समस्या त्यहाँनिर छ क्या।
होइन यस्तो सम्झौता होइन हो, त्यो कति ठिक गरियो कति बेठिक गरियो होइन।
कहिले कमल थापालाई बोक्नुहुन्छ, कहिले राजेन्द्र निधोलाई बोक्नुहुन्छ।
कहिलेकाहीँ त्यस्तो राजनीतिमा त्यस्तो हुन्छ पनि होइन। राजनीति अगाडि बढ्दै जाँदा तपाईँले हेर्नु भने च्याङ काइसेक र माओ पनि त जापानले आक्रमण गर्दा मिले होइन, जापानले चिनमाथि आक्रमण त्यही
अनि हिजो राजेन्द्र निधोले के बोल्नुभयो? प्रचण्डमाथि हेर्नु त कटाक्ष गर्नु भएन, सत्ताको लोभी पापी भन्नुभयो।
होइन। उहाँहरूलाई त मैले अहिले ऋषि भने ज्ञानेन्द्र शाहले चाहिँ पोखरामा बोलेको कुरो जुन छ त्यो एउटा डिजाइनमा थियो, त्यो स्वागत एउटा डिजाइनमा थियो होइन, डिजाइनमा थियो।
कसरी डिजाइनमा थियो त भन्नुहोस् त, आधार दिनुहोस् न, कसरी डिजाइनमा थियो?
होइन माओवादीहरूलाई माओवादी फेरि राइज हुने हो कस्तो थियो भने माओवादी बरु प्रचण्ड र माओवादीले गर्छ नि भने बिस्तारै त्यो भाष्य खडा हुँदै थियो। अनि त्यसपछि के हो त एकाएक चाहिँ के हो भने त्यो अरू त प्रचण्डले के गल्ती गरेको छैन, के गरेको छैन, अभियान चलिरहेको, एकाएक के हो भने अब माओवादी फेरि चाहिँ राइज हुने हो, अब माओवादी राइज हुनु दिनु भने त्यो तयारी गरे उहाँहरूले गरेकै हो नि, त्यो त प्रश्नै छ नि त।
होइन। तर त्यो पनि धेरै दिन चलेन। अब त्यो त धेरै कम्युनिस्टहरूलाई अगाडि बढ्न त देशी विदेशमा दुनियाँ ठाउँमा हुँदैन ऋषिजी, कम्युनिस्टहरूलाई अगाडि बढ्न दिनुहुन्न भनेर शासकहरू त सबै लाग्छन् नि त।
होइन, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एउटा सहकार्य थियो, तर आज दिनभरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले प्रचण्डमाथि प्रहार गरेका छन्। उनीहरूले भनेका छन् प्रचण्ड धोकेबाज हो, शनिवारले भन्नुभएको छ। अब हामी विश्वास गर्दैनौँ, हामी सशक्त प्रतिपक्षमा बस्छौँ।
ल ठिक छ, होइन हामीले आफ्नो स्ट्यान्ड भन्छ, हामीले उहाँसँग छलफल गरेर सहमति गरेको हो, अगाडि बढेको हो।
सहमति भएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग,
हामीलाई त्यही ठिक लाग्यो, तपाईँहरू पनि सहमति गरौँ। अब यो संसद अवरुद्ध नगरौँ। अब काङ्ग्रेसबाट बिहा भने उहाँहरूले मान्नु भएन होइन, नमानेपछि उहाँहरूले चाहिँ अडान लिनुभयो आफ्नो, उहाँहरूको आफ्नो होला मनस्थिति, उहाँहरूको के छ त, उहाँहरूको त गुम्ने त केही छैन, के गुम्छ भन्नु त उहाँहरूको होइन। माओवादी त गुम्यो भने कति गुम्छ भन्नु त, दसौँ हजारको साथ, अनि हामी जिम्मेवार हुनु परेन। उहाँहरूको जस्तो तरिकाले राप्रपाको तरिकाले हामी चलेर हुन्छ त, हुन्छ, यो जिम्मेवारी हुनु परेन राष्ट्रलाई। र जे जहाँ राष्ट्र जता जाओस् होइन, अडान लिने भनेर त भएन नि। त्यसमा उहाँहरूको आफ्नो स्ट्यान्ड छ, त्यसलाई म के भन्न चाहन्न। तर माओवादी त जिम्मेवारपूर्ण पार्टी हो, अहिले पनि उसले जिम्मेवारीपूर्ण ढङ्गले नै पहल लिनुपर्छ।
तर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गरिरहनु भएको थियो नि त, पछिल्लो समय सहकार्य गरिरहनु भएको थियो, त्यसमा त ब्रेक लाग्यो नि त।
किन नगर्ने भने, किन नगर्ने भने कङ्ग्रेस एमालेका गलत कामको विरुद्धमा अब भोलि पनि गरिन्छ नि। कङ्ग्रेस एमालेका गलत कामको विरुद्ध हुन्छ, सहकार्य हुन्छ
त्यसो फेरि रवि लामिछानेसँग तपाईँहरूको सहकार्य हुन्छ, चुनावमा पनि गठबन्धन बन्छ,
होइन। चुनावसम्म जाँदा त भोलिको कुरो हो, कस्तो हुन्छ होइन।
सम्भावना कति छ?
मैले भनेको किन रवि लामिछाने त अनावश्यक फसाइएन, ल उनले गल्ती गरे होला, आफ्ना मान्छेलाई जमाइलाई जोगाउने होइन, आफ्ना मान्छेलाई जोगाउने होइन, आफ्नो मान्छेलाई जोगाउने अरूलाई पनि लिनु पर्यो, अनि जनताले पत्याउँछ मान्छ, आफ्नो मान्छेलाई जोगाएको
सहकारी ठगी प्रकरणमा त धेरै मान्छेको नाम मुछ्या छन्, माधव नेपाल विरुद्ध मुद्दा दायर भएन भने।
अनि गिरिबन्धु टी स्टेटमा दर्ता हुनु पर्दैन त, त्यस्तै प्रकृतिको त हो त्यो पनि खोइ। अनि जनताले त्यो कुरो त बुझिरहेको छ नि होइन, भेद गरेर जानु भएन नि त। सरकारमा बस्ने त सबैलाई समान व्यवहार गर्नु पर्यो, आफ्नो राज्य मैले जोगाउने, कोही को पऱ्यो, एमाले को परेको छ भन्नु त? अस्ति पत्रकारले सोधे एमाले त कोही परेकै छैन, कङ्ग्रेसका परेका छन् होइन, अरू अरू परेका छन् होइन। भनेपछि अनि ठुल्ठुलो कुरा गरेर हुन्छ, आफ्नालाई जोगाउने जता हुन्छ विभिन्न बहाना बनाएर जोगाउने, त्यो त देखिरहेको छ नि।
त्यसो मलाई के बताउनुहोस् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सम्बन्ध टुटेको छैन अझै पनि,
टुट्दैन, किन टुट्छ? उहाँहरू परिवर्तनको पक्षमा हुँदा पनि होइन।
अनि बालेन शाहसँग तपाईँहरूको सहकार्य हुन्छ,
बालेन शाह त राम्रो छ, इमेज राम्रो छ, हर्क सामान्य
हर्क साम्पाङसँग, गोपी हमालसँग तपाईँहरूको सहकार्य हुन्छ? आगामी दिनमा गठबन्धन बन्छ भन्दा मेरो प्रश्न त्यहाँनिर
हर्क साङ्गमा अलिक होइन। मैले भने हाम्रो चाहिँ के भने परिवर्तनको पक्षधरहरू जनताको पक्षमा उभिने जुन शक्ति छ त्यो चाहिँ हाम्रो सहकार्य सबैसँग होइन।
राजा निदेशक पनि हुन्छ सहकार्य, ठ्याक्क भन्नुहोस् तपाईँ,
राजेन्द्र लिने त अब राजेन्द्र अब उहाँहरू पश्चगामी दिशातिर गएपछि कसरी हुन्छ? अब अग्रगामी दिशा होइन।
दुर्गा प्रसादसँग पनि सहकार्य हुन्छ।
दुर्गा प्रसाद त कुरै नगर्नु, अब यो अहिले धेरै कुरा नगर्नु, त्यता नजाउँ। म सहकार्य जोसँग हुन्छ, जनता राष्ट्रको पक्षमा जो उभिन्छ, जतिखेर जो उभिन्छ, उसले कुनै पार्टी उभियो भने हामीले चाहिँ उसले सही कुरा उठायो राष्ट्र जनता पक्षमा त्यसलाई साथ पनि दिन्छौँ, हामीले उठायो अरूले साथ पनि दिन्छ, त्यो त हुन्छ। तर विचारधारात्मक रूपले त फेरि हामी त
तर राजावादीहरूको भनाइ छ अब गणतन्त्र फालिन्छ, गणतन्त्र क्या यो बोझ भरे क्या देशको लागि, सङ्घीयता अभिशाप भयो आज, सेतो हात्ती कतिन्जेल पाल्ने,
कहाँ फालिन्छ देख्यो होइन, यहीँभित्र होइन, यी होइन यहाँभित्रका होइन होइन, हामी चाहिँ के छ भने यिनै पार्टीलाई सच्याएर, हाम्रै आफ्नै पार्टीलाई सच्याएर हामी त्यो अवस्था आउन दिन्नौँ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छ है।
राज संस्था फर्कदैन, पूर्वाधिकारी राजा बन्दैन,
फरक हामीले कुरो बुझ्यो नि त, हामीले कुरो मैले अहिले हामीले कुरो बुझ्यो, बुझेपछि मैले भनेको छु यो पार्टी बिगारे मैले भनेको छु बैठकमा, बाहिर मिडिया पनि बोलेको छु होइन, तपाईँसँग पनि मैले बोलेको छु, किनभने मैले ठिक समयमा कुरो बुझिनँ नि। बुद्धि अब पार्टी यस्तो अहिले बुझ्यो, अब हुँदैन। त्यहाँ मैले भनेको हिजो म नेता थिएँ, बिचमा म नेता भइनँ, अब नेता हुँदैछु पनि भनेको छु मैले, कुनै जनता ढाँटेको छैन होइन। बिग्रिया पार्टीलाई बनाउनुपर्छ, त्यसमा हामी बनाउ।
विज्ञापनले बनाउन सकिन्छ।
अब अहिले 100% ग्यारेन्टी त गर्नु, तर त्यो लक्षण चाहिँ राम्रो छ अहिले। प्रचण्डले अलिकति आफूलाई करेक्सन गर्नेतिर लगाएको, विचार राजनीतिमा अलिक ठिकठाकतिर पक्रिन लगाएको हुनाले आशा चाहिँ हामीलाई छ। अब विश्वास त हुने ठाउँ त अझै बनिसकेको छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा सङ्घीयता खारेज गर्नु पर्दैन,
किन खारेज गर्नु सङ्घीयता? अब सङ्घीयतालाई होइन, सङ्घीयतालाई त सङ्घीयता त अधिकार नदिएर सङ्घीयता चाहिँ खुम्च्यो क्या।
हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर बहस सुरु भइसक्यो देशमा, सेकुलर राष्ट्र किन चाहियो?
सङ्घीयतालाई अधिकार दिएको सङ्घीयता
अब भोलि बजेट आउँदैछ प्रदेश सरकारको, त्यसको कुनै महत्त्व छ?
त्यही त, अधिकार नदिएपछि अनि के हुन्छ त्यो?
अनि किन चाहियो त सङ्घीयता?
हो त्यही त, अधिकार सङ्घीयता एउटा त सङ्घीयता जुन रूपको हामीले खोजेको त्यस्तो पनि पाएन जनताले।
कति नेता पाल्ने?
अहिले जुन सङ्घीयता जो पाउनु पर्थ्यो होइन, जो उत्पीडित जाति समुदायले जसरी सङ्घीयता पाउनु पर्थ्यो त्यो अनुसार पाएन। मधेसले एउटा पायो होइन, अरूले त्यो रूपमा पाएनन्।
भनेपछि अब सङ्घीयतालाई अधिकारै केही दिएको छैन, अनि उनीहरू केन्द्रमा आश्रित पुरै भएर बसिएपछि अनि सङ्घीयता असफल भयो भने केन्द्र असफल भयो भन्नु पऱ्यो, बरु प्रदेश असफल भयो, प्रदेशको त महत्त्व थियो, आवश्यकता थियो, बरु माथिबाट चाहिँ त्यसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ कन्ट्रोल गरियो है, त्यसलाई अधिकार दिएन भन्नु पो पऱ्यो त।
अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमालेको बिचमा पार्टी एकता कहिले हुन्छ?
एकता हुँदैन, एकता गर्नु नै गलत थियो। पहिला हामीले गल्ती गरेर त्यहाँनिर गठबन्धन गर्नु ठिक थियो, एकता गर्नु गल्ती थियो क्या।
त्यसमा केपी शर्मा ओलीको नेतृत्वमा माओवादी र एमालेको बिचमा सहकार्य हुँदैन,
गठबन्धन होइन, केपीजीको होइन,
नेतृत्वमा एकता हुन्छ हुँदैन, माओवादी विलय हुन्छ हुँदैन एमाले? मेरो प्रश्न,
एकता हुँदैन कि एमालेसँग अहिले भयो। भविष्यमा कुनै बेला एमालेमा आफूलाई चाहिँ विचार राजनीतिमा उसले समीक्षा गर्दै गयो भने त्यो बेला होला, तर यथास्थितिमा एमाले जे लाइन ल्याएको छ त्यो लाइनको आधारमा एकता चाहिँ हुँदैन, गठबन्धन हुनसक्छ। अब त्यो पनि ओलीजीको नेतृत्वमा चाहिँ सम्भव छैन,
केपी शर्मा ओलीको नेतृत्वमा गठबन्धन पनि हुँदैन, एकता पनि हुँदैन,
सम्भव छैन। एकताको त कुरै छोडिदिनु त धेरै होइन।
गठबन्धन पनि हुँदैन केपी शर्मा ओलीको नेतृत्वमा।
त्यो सम्मान दियो, उहाँको गतिविधि क्रियाकलाप कुनै कम्युनिस्टको क्यारेक्टर छ त काहीँ? एउटा गन्ध कुनै छ, एउटा त अलिअलि त हुनु पऱ्यो नि, हिँड्न हिँगमाया टालो पनि छैन क्या। मैले चाहिँ देख्छु है, त्यस कारण मैले चाहिँ त्यो देखिरहेको छु। धेरै मलाई लाग्ने कुरो के भने माओवादी नै सच्चिनुपर्छ र यो देशलाई दुर्घटनाबाट बचाउनुपर्छ र माओवादीले गम्भीर कमजोरीहरू गरेका छन्, त्यसले जनताले सजाय दिएर 32 सिटमा पुर्याएकै हो, त्यसलाई रियलाइज गर्नुपर्छ र जनतासँग सम्बन्ध सुधार गरेर गयो भने माओवादीले देशलाई बचाउन सक्छ होइन। माओवादीले बचायो भने देश त अर्को कुनै शक्ति पनि आएको छैन
होइन, विद्यादेवी भण्डारीको नेतृत्वमा भोलि एकता हुन सक्छ?
होइन। भोलि अब एकता त हुँदैन कि, एकता कुरो त धेरै, त्यही एकता मैले भने विचार राजनीतिमा मूलभूत कुरा मिल्नु परेन होइन। आधारको कुरै नमिलिकन जो हामीले एकता गऱ्यो त्यही त ब्याकफायर हो नि त। त्यो गलत गरेर हामीले सजाय पाएको होइन। अहिले गठबन्धन ठिक थियो, गठबन्धन गर्नु पर्थ्यो, भोलि पनि गर्नुपर्छ होइन। तर एकता गर्दा त बिग्रेन, विचार राजनीति मिल्नु परेन, बलजबरजस्त मिलाएर हुन्छ। बलजबरजस्त विचार राजनीति मिलाएर चाहिँ स्वाभाविक प्राकृतिक हुनुपर्छ क्या, अप्राकृतिक हो कि त्यो एकता। अप्राकृतिक भयो भने धेरै टिकेन, त्यो ब्याकफायर हो
अब तपाईँहरूले चाहिँ आजको दिनमा कम्युनिस्टहरूको कुरा गर्दा माधव नेपालसँग चाहिँ तपाईँहरूको सहकार्य हुन्छ?
भइरहेको छ नि उहाँसँग।
प्रचण्ड र माधव नेपालमा चाहिँ को इमान्दार ठ्याक्कै भन्नुहोस् त?
होइन, कस्तो इमान्दार भने के अब विचार अब व्यवहार हेर्दा, सामान्य व्यवहार यताउति हेर्दा तपाईँ एउटा चित्र देख्नुहुन्छ, विचार राजनीति एउटा त्यो विचार राजनीति प्रचण्ड धेरै अगाडि हुनुहुन्छ। अब शालीनतामा चाहिँ के भने अब माधव नेपाल अगाडि हुनुहुन्छ है, त्यो त जसले पनि देखिरहेको कुरो हो।
होइन, तिनजना नेतामा तपाईँ रोज्नु पऱ्यो भने प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा को रोज्नुहुन्छ ठ्याक्कै आजको दिनमा?
मैले तुलना नगर्नु कति भन्छु तपाईँलाई, भन्छु यो नदोहोऱ्याउनु न ऋषिजी, तपाईँ आफ्नै ओजना घटाउनु न है। यी तुलना कहिल्यै नगर्नुहोस् कि, अब आजबाट बन्द गरिदिनुहोस् तुलना। प्रचण्डलाई छुट्टै गाली गर्नुहोस्, उनीहरूलाई छुट्टै गाली गर्नुहोस्।
तर बाहिर त तिनजना नेताको नाम लिन्छ नि त, के
तपाईँ सचेत पत्रकारिता गर्नु पर्ने, नभएको कुरो गर्नुहुन्छ जोडेर, त्यो चाहिँ नगर्नु तुलना, त्यहाँ तुलना नगर्नु के प्लिज। प्रचण्डलाई गाली गर्नुहोस् तपाईँ, टिप्पणी गर्नु, जे पनि गर्नुहोस्, तर एक ठाउँमा त्यो तुलनै हुन सक्दैन क्या होइन। त्यो जनताले पनि अहिले सोध्नुहोस् त तुलना गर्नै सक्दैन, अरूसँग तुलना गर्नु, उनीहरूसँग तुलना हुँदैन
तपाईँको त मनपर्ने नेता प्रचण्डै हो नि त, मेरो प्रश्न त्यहाँनिर हो नि त फेरि।
होइन। प्रचण्डलाई पनि हामीले ठिक ठाउँ बसेर चाहिँ सपोर्ट गरेर, विरोध गर्नेले पनि ठिक ठाउँ बसेर विरोध गर्नु सकेन प्रचण्डको, समर्थन गर्ने ठिक ठाउँ बसेर गर्नु सकेन, त्यहाँ मेरो गल्ती गरियो भन्ने छ मेरो। समर्थन गर्ने भने ठिक ठाउँ बसेर कहाँ कहाँ प्रचण्डको पुग्दैन त्यहाँ उभिनु पर्थ्यो नि त। प्रचण्ड ठिक छन्, राम्रो छ, उहाँले लानुहुन्छ मात्रै भनेर हुन्छ र प्रचण्डको कहाँ कहाँ पुगेन हामी त्यहाँ ठ्याक्कै उभिएको भए आज यो पार्टी यस्तो हुन्थ्यो। अनि विरोध गर्नेले चाहिँ के भने विरोधीको किताब उभिएर विरोध गर्यो, प्रचण्डलाई बम राखेको होइन, कञ्चनमा बम राख्नुपर्ने मान्छे हो रहेछ त, अनि विरोधले गर्ने काम गरे होइन होइन। अब हामी समर्थन गर्नेले पनि ठिक छ प्रचण्डको राम्रो छ भनिदिएर भएन नि, उहाँको नपुगेको ठाउँमा त हामी उभिनु पऱ्यो, कहाँ कहाँ प्रचण्ड पुग्दैन।
तर नारायण श्रेष्ठ र अग्नि सापकोटा तपाईँले रोज्नु पऱ्यो भने पार्टीभित्र कसलाई रोज्नु दुईजनामा ठ्याक्कै हरिबोलजी?
नारायण काजी एउटा नेतै हो होइन, होइन तुलना नगर्नु न भने अब त्यो तुलना गरेर मिल्दैन कि त्यहाँ पनि उहाँहरूलाई तुलना, उहाँ एउटा पृष्ठबाट आउनु हो, अग्निजी अर्को पृष्ठबाट आउनु हो होइन।
तर अग्नि सापकोटा नारायण काजीको तुलना
नारायण काजी एउटा घटकको नेतृत्व गरेर आउनु हो, उहाँ अहिले चाहिँ एउटा प्रचण्डको नेतृत्वमा हुनुहुन्छ होइन। अब तुलना नगरौँ न, तुलना गर्ने चाहिँ उहाँको पृष्ठभूमि नै फरक भयो भने तुलना गरेर हेर्दा राम्रो
होइन, वर्षमान पूर्ण जनार्दन शर्मामा तपाईँलाई मनपर्ने को त दुईजनामा रोज्नु पऱ्यो भने?
होइन। होइन, मैले त्यसरी रोज्दैन क्या, उहाँहरूमा समाज सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि, उहाँहरूको पनि म आलोचना गरिरहेको छु होइन, बुझ्नु न। बाहिर चाहिँ सोझै नाम नलिए पनि मैले विभिन्न ढङ्गले आलोचना गरिरहेको पनि छु होइन, उहाँहरूको
दुवै नेताको तपाईँले आलोचना गर्नुभएको छ वर्षमान पूर्ण जनार्दन शर्माको।
गरिरहेको छु मैले नाउँ त लिएर भनेको छैन, तर मैले त पोलिटिकल्ली त गएर बुझिएको छु नि जनताले।
होइन, उहाँहरूका पनि कमजोरी छन्, सबल पक्ष पनि कमजोरी उहाँहरूले सच्याउनु भयो भने होइन फेरि उदयमान नेता हुनसक्छ, तर उहाँहरूभित्र पनि गम्भीर कमजोरी छन् भन्ने कुरा हामी देखिरहेका छौँ नि त।
अनि शक्ति बस्ने र देवगुरुमा राम्रो को त दुईजनामा ठ्याक्कै?
जनता त्यो यस्तो तुलना नगर्नु भने अब यो शक्ति बस्ने एउटा पृष्ठभूमिबाट आएको, देवगुरु एउटा त्यस्तै तुलना नगर्नु, सबैको तुलना हुँदैन।
पन्चुर घरतिर पम्पा भूषालमा रोज्नु पर्यो नि पार्टीभित्र क्या।
है, त्यो नगर्नु, नगर्नु, त्यस्तो कुरा नगर्नु न। तुलना गर्नु आवश्यक। एउटा पृष्ठभूमिबाट पम्पाजी आउनु भएको छ, उहाँ पुरानो लिडर पनि हो, उहाँ अन्सारीजी पछिल्लो समय आउनुभयो, स्वभाव हुनुभयो, अनि उहाँहरूको विषय तुलना गरेर यो राम्रो यो नराम्रो भन्ने उहाँका राम्रो सबल पक्ष छन्, कमजोरी पक्ष छन्।
होइन, अहिले तपाईँले अब ठ्याक्कै मलाई के भन्नुहोस् भने रेणु दाहाल र बालेन शाहमा रोज्नु पर्यो भने को रोज्नुहुन्छ तपाईँले?
होइन, अब एउटा कुरो के होइन, बालेन शाहलाई चाहिँ आम मान्छेले स्वीकारेको छ, रेणुलाई पनि धेरैले स्वीकारेका छन्, भन्नु न।
ठ्याक्कै ल भन्नुहोस्।
त्यो ठाउँमा पुगेर क्लिन देखिनु भनेको त्यो सामान्य कुरो होइन। अब प्रचण्डमा त्यत्रो आरोप आउँदा पनि, दुनियाँ आशंका आउँदा पनि रेणु चाहिँ होइन ठिक ठाउँमा अहिले उनीप्रति कसैले क्वेसन नउठ्नु त राम्रो कुरो हो नि। तर बालेन शाह भने उदयमान प्रतिभा हो, कस्तो हुन्छ बालेन शाह भोलि है त्यो त हेर्नै बाँकी छ होइन। होइन, बालेन शाहको त क्षमता चाहिँ कहाँ पुग्छ भन्ने त छैन, रेणुको त क्षमताहरू चाहिँ एउटा सीमाभित्र बस्ने कुरो हो होइन, उनले आफ्नो भूमिका बालेन शाह अझै देखिया छैन, अझै बाँकी छन्, हेर्न बाँकी छ नि त होइन। अब कसरी जान्छ त्यो त हेर्दै जाने कुरो हो।
तर तपाईँले अरू पार्टीको नेताहरूलाई पनि हेरिरहनु भएको छ, भोगिरहनु भएको छ, कुरा गरिरहनु भएको छ होइन। केपी शर्मा ओली तपाईँलाई मन नपर्ने नेता पर्नुभयो, तर मेरो प्रश्न सुन्नुहोस्
मन नपर्ने, मन नपर्ने भन्नु न, मन नपर्ने होइन, व्यक्तिगतमा किन मन नपर्ने?
होइन, बाबुराम भट्टराई र रवि लामिछाने रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
त यो रोज्नै मिल्दैन क्या ऋषि। अब पृष्ठभूमि फरक फरक त कसरी रोज्नु क्या होइन? एउटै पृष्ठभूमि भए त दुइटै एउटै पृष्ठभूमि
तपाईँले बाबुराम भट्टराईसँग लामो समय काम गरेका मान्छे हो नि त।
काम गरेँ, उहाँ र म सँगसँगै काम गरेँ, मोहनसँग विद्रोह गर्दा उहाँ र मैले मिलेरै विद्रोह गरेँ हो होइन।
मोहन विक्रम सिंह र चित्रबहादुर केसीमा को मनपर्छ? को मनपर्छ दुईजनामा?
होइन, चित्रबहादुरजी, अब चित्रबहादुर के छ, मोहन विक्रमले वैचारिक राजनीति हुन्छ, चित्रबहादुरजी अलिक व्यवहारिक हुनुहुन्छ होइन।
चित्रबहादुर केसी र मोहन विक्रम सिंहमा को मनपर्छ?
दुइटैको आफ्नो आफ्नो चाहिँ सबल पक्ष छन्, कमजोर पक्ष छन्। चित्रबहादुर मान्छे राम्रो भन्छ, शालीन नेता भन्छ हजुर, मोहन विक्रमलाई वैचारिक नेता भन्छ, त्यही होइन।
अनि कृष्णबहादुर महरा र झलनाथ खनालको तुलना गर्नु पर्यो भने
कहाँ तुलना, झलनाथजी कहाँ हुनुहुन्छ, कहाँ घिन भएको, तुलना गर्नु भने यो पनि तुलना गर्नु भने झलनाथजीको एउटा हाइट छ आफ्नो होइन, महराजी त्यहाँ पुग्नु त भएको छैन नि हजुर, भोलि पुग्नु भएको छ भने त्यो बेला भनौँला।
राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राष्ट्रपति विजय भण्डारीमा तपाईँले रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
अब रामचन्द्रजीको चाहिँ अब लामो इतिहास भएको मान्छे हो होइन, सबैले उहाँ क्लिन छवि भएको मान्छे पनि हो, कम विवादास्पद मान्छे पनि हो होइन। अब अहिलेसम्म त्यस्तो धेरै विवादमा पर्नु भएको छैन। अब विद्यादेवी भण्डारी त दुई दुईचोटि संसद विघटन विवादमा पर्नुभयो, फरक त्यति हो।
गगन थापा र शङ्कर पोखरेललाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
होइन, पृष्ठभूमि नै फरक त के रोज्ने। अब गगन थापा आफ्नो कङ्ग्रेस पृष्ठभूमि, शङ्कर पोखरेल यता एमालेको हुनुहुन्छ होइन। उहाँहरूको विषयमा मलाई लाग्छ कि होइन, एउटा ऋषिले मैले भन्नै पर्छ चाहिँ अब अहिले कस्तो छ भने हरेक पार्टीभित्र चाहिँ एउटा ठुलो समस्या छ। म अस्ति एउटा छलफल भयो, कोही पनि त्यो पार्टीको यसले चाहिँ गर्ला भन्ने कोही पनि देख्दैन अरे। माओवादीमा पनि, एमालेमा नि, काङ्ग्रेसमा पनि यो मान्छे आयो भने चाहिँ होला भन्ने जुन छ त्यो छैन अरे क्या अहिले, होइन, छैन अरे क्या त्यो। यसले चाहिँ पर्छ नि त ल, शेरबहादुरपछि आयो भने यसले गर्ला काङ्ग्रेसमा, ओलीपछि यसले गर्ला, प्रचण्डपछि यसले गर्दा भन्ने चाहिँ छैन अहिले त्यो ठाउँमा भयो
किन तपाईँ त मधेसमा पनि लामो समय काम गर्नुभयो, मेरो प्रश्न काम दिएर भन्दा उपेन्द्र यादव र सीके राउत रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
होइन। अब मधेस आन्दोलनको अब अभियन्ता हुनुभयो उहाँ, सीके राउत अनि नयाँ सिराबाट बहस उठाएर मधेसीहरूमाथि उत्पीडनको नयाँ सिराबाट बहस उठाउनु भयो। सुरुवात त उपेन्द्रले गरेको हो, अथवा माओवादीले गरे भए थियो। मधेसको मुद्दा त पहिला माओवादीले उठायो, उपेन्द्रजी माओवादी हुनुहुन्थ्यो होइन। माओवादीकै अङ्गको रूपमा उहाँले मधेसी जनअधिकार फोरमभन्दा अगाडि जुन छ एउटा संस्था बनाएको थियो होइन, माओवादीकै सरसल्लाह अनुसार गरेको कुरो हो। अनि सीके राउत चाहिँ अलिकति नयाँ पढलेख भएर अमेरिकातिर बसेर अलिकति नयाँ ढङ्गले उहाँले अलिक केही आशा गर्छ कि भन्ने एउटा आशा जगाउन खोज्नु भयो। अब अझै उहाँ टेस्टमा गइसक्नु भएको छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नु भएको छैन है जीवनमा? ठ्याक्कै भन्नुहोस् नआँटिकन।
मैले धेरैलाई भेटेको छैन,
ज्ञानेन्द्र शाहलाई पनि भेट्नु भएन?
म अनावश्यक भेट्दा नि भेट्दिनँ मान्छेहरूलाई,
माओवादी नेताहरू त भेट्यो नि त विगतमा, तपाईँलाई थाहा छैन त, भन्नुहोस् न।
खोइ कसले भेट्यो त्यो त अलग होइन, भेट्न त भेट्यो होला नि अब
दरबारले पनि माओवादीलाई साथ दिएको जनयुद्धमा।
होइन।
होइन, वीरेन्द्रले चाहिँ के भने जनयुद्धप्रति,
राजा वीरेन्द्र शाहले चाहिँ तपाईँलाई साथ दियो,
माओवादीप्रति अलिक पोजिटिभ हो, त्यही भएर त मारिए। मारेको कारण माओवादी,
त्यसो माओवादी र वीरेन्द्र शाहको सम्बन्ध थियो,
माओवादीप्रति पोजिटिभ भएको कारणले मारे हो क्या गिरिजी। यो
आज तपाईँले खुलासा गर्नुभयो, माओवादीतिर सकारात्मक भएको कारणले राजा वीरेन्द्रको हत्या भयो।
हो, त्यही भन्छ मान्छे, त्यही भन्छ होइन, हो पनि त्यही। किन अहिले हेर्नु त राजा वीरेन्द्रको परिवारको फोटो गाडीमा पनि पछाडि टाँसेर हिँडेको छ छैन? अहिले पनि जनतालाई चाहिँ राजा वीरेन्द्रप्रति चाहिँ आस्था छ नि, अहिले पनि छ कि त्यत्रो परिवार पुरै नरसंहारै भयो होइन। भने किन भयो त भने माओवादीसँग चाहिँ निकटता भयो, माओवादी पोजिटिभ भए।
प्रचण्ड राजा वीरेन्द्रको बिचमा पनि भेटवार्ता थियो, कुराकानी भइरहेको थियो।
गिरिजाले सेना परिचालन गरौँ हलेरीमा भन्दा नमानेको होइन, सेना परिचालन नमाने हो नि त होइन। भनेपछि अब त्यसपछि त्यो भएर गरियो।
दरबार हत्याकाण्डमा कसको हात छ त?
कसको हात छ त्यो त अनुसन्धानले बुझेर यसको हात छ भन्न, देशी विदेशी प्रतिक्रियावादीहरूको हात छ भन्न सकिन्छ, अब तोकेर त भन्न सकिन्छ।
त्यसो जाँदै काङ्ग्रेस एमाले गठबन्धन सरकारको आयु कति हो?
अब यो
ठ्याक्कै भन्नुहोस् है, एउटा सहमति भएको छ प्रचण्ड र शेरबहादुर देउवाको बिचमा।
यो बनेकै नेचुरल होइन क्या। मैले भने भ्रष्टाचारको आरोप आएपछि फाइल खोल्न थालेपछि दुवैतिर सोधिएपछि होइन, एमालेतिर नि काङ्ग्रेसतिर सोधिएपछि हतार हतार चाहिँ के भने अब कसरी गर्ने, त्यसबाट कसरी बच्ने त भन्दा अब कारवाही गर्ने मान्छेलाई प्रचण्डलाई रवि लामिछाने हटाइदिनु पर्यो होइन भन्नेमा गएर भएको हो त्यो होइन। त्यसैले मलाई लाग्छ के भने त्यसलाई त्यसरी बुझ्दा राम्रो हुन्छ।
यो सरकार ढाल्ने चालखेल सुरु भएको छ होइन भित्री रूपमा।
हामी ढाल्ने पक्षमा छैनौँ, तर सरकार रहोस् भन्ने हाम्रो चाहना पनि छैन। यो
सरकार ढलोस् भन्ने माओवादीको चाहना छ।
जति प्रतिपक्ष भएपछि सरकार रहिरहोस् भने के प्रतिपक्ष हुन्छ?
प्रचण्डले आफै ढल्छ सरकार भन्नुभयो
होइन, हामी सरकार नढलोस् भन्ने, तर हामी चाहिँ के भने अग्रसर भएर होइन ढाल्ने पक्षमा छैन।
यो सरकार ढल्यो भने प्रधानमन्त्री को बन्छ?
ढल्यो भने त्यही सोध्छ, कसरी ढल्छ, के गर्छ, अब सङ्ख्या कुरा आउँछ नि, सङ्ख्याको कता हुन्छ, के हुन्छ होइन, त्यो बेलाको स्थिति अवस्थाबाट निर्णय गरेको अहिले कसरी भन्न सकिन्छ?
शेरबहादुर देउवा कि प्रचण्ड? त्यतिखेर क्या को बन्छ? शेरबहादुर देउवा र प्रचण्डको बिचमा सहकार्य हुन सक्छ त्यतिखेर? केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो भने ठ्याक्कै भन्नुहोस् न।
यस्तो राजनीति होइन, राजनीतिमा थाहै दुश्मन र थाहै मित्र हुँदैन भन्ने कुरो त हामीले बच्चैदेखि थाहा भयो नि त होइन। मैले भने त्यो च्याङ
तपाईँहरू त केपी शर्मा ओली भन्दा नि शेरबहादुर देउवासँग निकट हुनुहुन्छ नि आजको दिनमा त।
होइन, केपीजीले त अब त्यो प्रचण्डलाई चाहिँ पुरै धोका दिएर होइन थाङ्ना सुताएर होइन उहाँ चाहिँ प्रधानमन्त्री पद खान जानुभयो होइन। भनेपछि त्यत्रो विश्वास गरेर वामपन्थी एक ठाउँमा आउनुपर्छ, पहिला त्यत्रो हन्डा ठक्कर खाएर पनि फेरि एकचोटि विश्वास गर्नुभयो होइन, उहाँले विश्वासघात गर्नुभयो भनेपछि उहाँसँग सम्बन्ध त दरार त धेरै बढ्यो नि त। एकचोटि फेरि त्यत्रो भइकन एकचोटि फेरि चाहिँ होइन वामपन्थीहरू नै बरु एक ठाउँमा आउनुपर्छ भन्ने सदाशय राखेरै गरे हो त्यो। त त्यसलाई उहाँले चाहिँ फेरि चाहिँ के भने आफ्नो चाहिँ इतिहास करेक्सन गरेर वामपन्थी चरित्र देखाउन सक्नु भएन।
मेरो अन्तर्वार्तामा प्रचण्डले भन्नुभयो बालकोट र बुढानीलकण्ठतिर भ्रष्टाचारको छ नि सुई सोझिएपछि सरकार ढालियो।
त्यो त सबैलाई थाहा छ।
त्यही हो,
त्यो जसलाई बाहिर सोध्नुहोस् न भनेको त जम्मैले त्यही भन्छ नि त, त्यही बुझिया छ होइन। आम मान्छेलाई जहाँ पनि तपाईँ सोध्नुहोस्।
केपी शर्मा ओली र आरजु दाहालप्रति तपाईँहरूको गिरफ्तारीको तयारी थियो?
होइन, गिरफ्तार पनि अब मान्छेको गिरफ्तारको प्रक्रियामा हुँदा शङ्का भयो नि त, त्यो जोडिएर कता कता पुग्छ भन्ने शङ्का भयो, के हो के हो होइन। अब भन्ने भयो, शङ्का भएपछि अनि शङ्काबाट मान्छे चाहिँ निवारण गर्नलाई त बच्नु पऱ्यो। प्रचण्डलाई हटाइदिने, रविलाई हटाइदिए त आनन्द भयो नि त होइन। अहिले त आनन्द भएको छ होइन। त त्यसको कति चाहिँ गलत इम्प्याक्ट पर्छ भन्ने कुरो त उहाँले ख्याल गर्नुभएको छैन। काङ्ग्रेस एमाले त अब ख्याल गर्ला नि त, भोलि त चुनाव त आउँछ भोलि होइन, चुनाव त आउनेवाला छ नि त फेरि। अनि
thank you so much हरिबोलजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद,
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Almira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डमी कुल।
क्लासिक टेक, छोयो कि चल्यो।